भन भन, अलिक ठुलो स्वरले भन त।
लिङ्क चाहिँ खुलेन सर। त्यहाँ सिआरले चाहिँ जिएनएसएसको डेटा चाहिँ पठाएको थियो।
के को लिङ्क खुलेन?
सिआरले सेयर गरेको।
मेलको त खुलिरह जिएनएसएस डाटा त मैले त मेलबाटै डाउनलोड गरेँ त।
त्यो मेलको चाहिँ खुला छ, त्यो चाहिँ खुलेन।
अर्को कुनको?
अर्को के, अर्को पनि थियो, दुईवटा लिङ्क थियो।
मेलबाट खुलिरह, डाउनलोड त भइरह, डाउनलोड हुन 4 GB रहेछ, टाइम लागिरह। त्यो जिएनएसएस त भइसक्यो मेरोमा।
त्यो मेलको चाहिँ त्यो
मेल हेर न, मेलमा गरे
त्यो प्रिन्टबल त इन्स्टल छ मेरो।
मेलको चाहिँ ठिक छ, त्यो अर्को ल ठिक छ, म क्लियर गरिदिन्छु।
मेलमै आएको छ जिप फाइल।
त्यो 4 GB वाला आज चाहिँदैन, भोलिलाई चाहिने हो है। 4 GB वाला आज नचाहिने भएर आज हामी सिम्पल टुलमा काम गर्छौँ। सिम्पल टुल भनेको अब मैले सुरु गर्छु, तिमीहरूले आफ्नो कम्प्युटरको स्क्रिन रेकर्ड गर, अडियोसहित आउने गरी, अनि त्यस पछाडि तिमीहरूलाई सजिलो हुन्छ। जसको विन्डोज 11 छ उनीहरूले स्निपिङ भन्नेमा गएर भिडियो मोडमा पनि गर्न सक्छौ। जसको जसकोमा त्योभन्दा बाहेकको स्क्रिन रेकर्डर छ त्यो प्रयोग गरे हुन्छ। मेरोमा चाहिँ भिडियो रेकर्ड हुन्छ, सेभ हुँदैन, त्यही भएर मैले रेकर्ड गर्दिनँ। तिमीहरूमध्ये कसैले रेकर्ड गरेर सेयर गरे पनि हुन्छ, वा इन्डिभिजुअल ल्यापटपमा चाहिँ सी ड्राइभमा 4 GB भन्दा बढी स्पेस बाँकी छ भने जोसुकैले गर्दा पनि हुन्छ। ल, मेरोमा चाहिँ स्पेसको कारणले मैले स्क्रिन रेकर्ड गरिनँ। अब सुरु गर्छु ल। Okay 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 okay, अब ल ओके, अब हामी के गर्छौँ भन्दा मैले तिमीहरूलाई दुईवटा डाटा फोल्डर सेयर गरेको छु, एउटा आरटिके लिबको जिप फाइल, एउटा जिएनएसएस डाटा भन्ने जिप फाइल हो। त्यो जिएनएसएस डेटामा के छ पहिला हेरौँ।
सर, त्यो आर्टिकल लिङ्क चाहिँ खुलेन।
आरटिके लिब चाहिँ त्यो जिप फाइललाई डाउनलोड गरेर त्यसपछि यसलाई अनजिप गरेर यसलाई इन्स्टल गर्नु पर्दैन, यो डाइरेक्टली एक्जिक्युटेबल फाइल हो। यसमा तिमीहरूले हेऱ्यौ भने यहाँ नाम, फोल्डरको नाम नै हेऱ्यौ होला, RTK lib version 2.4.2 binary file भनेर भनेको छ। बाइनरी फाइलहरूलाई इन्स्टल गर्नु पर्दैन, they are self executable. यो भित्र गएर हेऱ्यौ भने यहाँ बाइनरी फाइल्स, डेटा र डकुमेन्टेसन भन्ने छ। डकुमेन्टेसनमा युजर म्यानुअल छ, त्यस पछाडि डेटामा स्याम्पल डेटाहरू छ होइन। यो सफ्टवेयर बनाउनेवालाले चाहिँ यी भनेका एकजना युनिभर्सिटी अफ टोकियोका प्रोफेसर हुन् जेएनएसएसका, उनले डेभलप गरेको टुल हो यो। अनि बाइनरीमा चाहिँ एक्जिक्युटेबल फाइलहरू छ। यो त यहाँ हेऱ्यौ भने इएक्सी र डिएलएलहरू देख्न सक्छौ तिमीहरूले। इएक्सी र यहाँ तल लाइब्रेरी फाइलहरू छ अनि एचटिएमएल फाइलहरू पनि छ। इएक्सीहरू they are directly executable, double click गऱ्यो भने खुल्छ। जस्तो यहाँ थुप्रै बाइनरी फाइल एक्जिक्युटेबल फाइलहरू छन्। फर इक्जाम्पल CONV भनेको कन्भर्जन कन्भर्ट हो, BIN बिन भनेको convert to binary version, binary format. CRX to RNX भनेको कम्प्रेस्ड राइनेक्सलाई राइनेक्स बनाउने टुल हो यो। जिजिप भनेको के हो, चाहिँ कम्प्रेसन टुल हो अथवा अनकम्प्रेसन टुल हो। यो पोजिसन फर्मेट पिकेएमएल फर्मेट लैजाने एक्जिक्युटेबल फाइल हो। राइनेक्सलाई आरटिके फर्मेटमा लैजाने फाइल हो, आरटिके पोजिसनिङ फर्मेटमा लैजाने फाइल हो। आरटिके कन्भर्जन भनेको आरटिकेको फाइललाई फर्मेट कन्भर्जन गर्ने। आरटिके गेट भनेको आरटिकेको लागि डाटा पाउने चाहिँ पाउन बेसको डाटा लिन सकिने टुल हो यो। आरटिके लन्च भनेको आरटिकेको लागि चाहिँ यो मेन टुल बार हो, लगायतका अरू टुलहरू छन्। आरटिके प्लट भनेको डेटा कस्तो छ भनेर हेर्नलाई हो। यहाँ के देखियो भने धेरैवटा फाइल नेमहरूमा चाहिँ आरटिके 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 देखिन्छ। अनि फोल्डर नेम सफ्टवेयरको नाम पनि आरटिके लिब छ। भनेको यो चाहिँ basically real time kinematic positioning गर्नको लागि चाहिँ डेभलप भएको टुल हो। तर हामी यही टुल चाहिँ जिएनएसएस डेटाको भिजुअलाइजेसनको लागि चाहिँ प्रयोग गर्दैछौँ। यो टुलको विशेषता चाहिँ कस्तो छ भने यसले चाहिँ हामीले प्रयोग गर्दै गरेको डेटामा चाहिँ कस्तो छ भनेर हेर्नलाई स्टार्टिङ गर्दै गर्दाखेरि चाहिँ एकदम सजिलो बनाउँछ। र यो लन्च गर्नलाई चाहिँ यी सबै बाइनरी फाइलहरूमध्ये हामीले प्रयोग सबैभन्दा सुरुमा प्रयोग गर्ने चाहिँ आरटिके लन्च भन्ने छ। आरटिके लन्च भनेर डबल क्लिक गर्नु भने एउटा सानो विन्डो खुल्छ। त्यो सानो विन्डोमा यहाँ डिफ्रेन्ट अरू अरू त्यहाँ अघि हामीले नाम पढेका इएक्सी फाइलहरू छन्, जस्तो यो आरटिके प्लट, यो चाहिँ के हो, खै नाम देखाएन त। अनि यो आरटिके पोस्ट प्रोसेसिङ भन्ने छ यहाँ। आरटिके एन्ट्रिप भनेको अनलाइन माध्यमबाट, इन्टरनेटको माध्यमबाट, नेटवर्कको माध्यमबाट चाहिँ इन्फर्मेसन पाउने, सेटेलाइटको पोजिसनको इन्फर्मेसन, यो आरटिके गेट भन्ने लगायतका टुलहरू चाहिँ यहाँ छन्। यिनीहरू इन्डिभिजुअल्ली हामीले अघि हेरेको फोल्डरबाट पनि एक्सेस गर्न मिल्छ। अघि हामीले हेरेका मध्ये आरटिके कन्भर्जन, आरटिके गेट अनि आरटिके प्लट, आरटिके पोस्ट लगायतका टुलहरू त्यो त्यहाँ सर्टकटमा राखिएको थियो। यिनीहरूलाई यहाँबाट इन्डिभिजुअली पनि एक्सेस गर्न मिल्छ, वान बाई वान, यसलाई, यसलाई अथवा यिनीहरूलाई प्लट क्लिक गरेर, अथवा यो लन्च गर्ने बित्तिकै हामीले अघि हेरे जस्तै यो प्लट भनेर क्लिक गर्यो भने सिधै पनि खुल्छ है। अब यो इन्टरफेसमा जानुभन्दा पहिले हामी इन्टरफेसमा आइहाल्यौँ होइन। अनि यो इन्टरफेस भनेको चाहिँ प्लट भनेको अब यो बेसिकली डिजाइन्ड फर आरटिकेमा रियल टाइममा तिम्रो अब्जेक्ट कहाँ पुगिरहेछ भनेर हेर्नलाई हो। तर हामी चाहिँ यसलाई अहिले केमा प्रयोग गर्छौँ त भन्दा हामीले सुरुमा कलेक्सन गरेको डेटाको चाहिँ पोजिसन हेर्नलाई प्रयोग गर्छौँ। अब मैले तिमीहरूलाई डिस्ट्रिब्युट गरेको फाइलमा के डाटा छ? यो सबै डेटाहरू छ होइन। डट जी फाइलहरू पनि छ, डट टिओटिजिबी फर्मेटको फाइलहरू पनि छ। मैले अहिले हाइलाइट गरेका फाइलहरू चाहिँ र फाइल हुन् है, र भनेको इन्स्ट्रुमेन्टबाट आएका। अनि यी जति पनि यी अरू फाइलहरू छन्, यो मैले हाइलाइट गर्छु सबलाई, यिनीहरू चाहिँ यहाँ लास्टमा देखिएको हाइलाइट नगरेका फाइलहरूको करेस्पोन्डिङ राइनेक्स फाइल हो। भनेको मतलब यो हाइलाइट गर्न बाँकी रहेका यी तलका फाइलहरू चाहिँ रिसिभरबाट डाउनलोड गरेका, यो भनेको हामीले फिल्डमा अब्जर्भेसन गरेका। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ डट जी भनेको यो चाहिँ इन्स्ट्रुमेन्टको आफ्नो प्रोप्राइटरी फाइल फर्मेट हो, starting from capital letter G, त्यो भनेको जी भनेको जिएनएसएस 0050 भनेपछि यो फर्स्ट फोर क्यारेक्टर भनेको इन्स्ट्रुमेन्टको लास्ट सिरियल नम्बरको लास्ट फोर डिजिट हो। के रहेछ यो डेटा 0050 सिरियल नम्बर भएको इन्स्ट्रुमेन्टको डेटा रहेछ। यो पनि त्यही रहेछ 0050, यो चाहिँ अर्को रहेछ 0067, यो पनि 0067, यो 0165, यो 0165, 0244, 0244, 0283 लगायतका इन्स्ट्रुमेन्टहरूबाट आएको रहेछ फर्स्ट फोर क्यारेक्टर। त्यस पछाडि A25, B25, B25, C25, B25, C25 भनेपछि के आइरहेको छ भने एबिसी आइरहेछ बिचमा। त्यो 25 भनेको इयर 2025 हो भने एबिसी भनेको चाहिँ यो 25 भन्दा पछाडिको जुन तिनवटा नम्बर छ 25.146, 25.146, 25.146 भनेको यो चाहिँ 2025को डे अफ इयर 146को डेटा हो। डे अफ इयर 146 भनेको यो वर्षको 146औँ दिनको डेटा हो। एक वर्षमा 365 दिन हुन्छ नर्मली, लिप इयरमा 366 दिन हुन्छ भने त्यो वर्षको 146औँ दिनको डेटा छ। डेट पुरै लेख्नुभन्दा डे अफ इयर लेख्यो भने सजिलो हुन्छ भनेर त्यसरी फाइल नेमिङ गर्ने गरिन्छ। भनेपछि के रहेछ त यो फाइल नेममा भन्दा जिएनएसएस अब्जर्भेसन रहेछ। 0050 भनेको first four number dedicated to serial इन्स्ट्रुमेन्टको serial number, त्यो इन्स्ट्रुमेन्टबाट कलेक्सन गरेको ए भनेको पहिलो सेसन, 25 भनेको 25.146 भनेको 2025को डे अफ इयर 146मा 0050 सिरियल नम्बर भएको जिएनएसएसको डेटाको पहिलो सेसन, ए भनेको पहिलो सेसन रहेछ। त्यही इन्स्ट्रुमेन्ट प्रयोग गरेर त्यही दिन लिएको दोस्रो सेसनको डाटा रहेछ। यो अर्को 0067 भन्ने इन्स्ट्रुमेन्टको त्यही दिनको दोस्रो सेसनको डाटा रहेछ, पहिलो सेसनको रहेछ यहाँ। यो तेस्रो सेसनको डाटा, यो 0165को दोस्रो सेसनको डाटा, यो तेस्रो सेसनको डाटा, यो 244को दोस्रो सेसन, यो तेस्रो सेसन, 283को पहिलो सेसन, 283को दोस्रो सेसन रहेछ त्यही दिनको। यसरी थाहा भयो। अनि यो चाहिँ अर्को इन्स्ट्रुमेन्टबाट आएको डाटा हो। यो चाहिँ TO2 भन्ने फर्मेटमा छ, अलिकति पुरानो भर्सनको इन्स्ट्रुमेन्टको डेटा हो। यसमा पनि अगाडिको जस्तै सेम, यसमा अगाडि जी छैन, 1624 भनेको रिसिभरको सिरियल नम्बर, त्यस पछाडिको 146 भनेको डे अफ इयर, ओ 0 भनेको चाहिँ पहिलो सेसन, यहाँ तलतिर एबिसी भने जस्तै यो 0 भनेको सेसन हो। अनि TO2 भनेको यो चाहिँ T02 भनेको यो चाहिँ अलिकति ट्रिम्बलको अलिकति पुरानो भर्सनको इन्स्ट्रुमेन्टको चाहिँ डेटा हो। यसको करस्पोन्डिङ राइनेक्स फाइल चाहिँ यो हो। यहाँ हेऱ्यौँ भने यसकै यो भर्सन, यो फाइल नेमिङ सिस्टम र यो फाइल नेमिङ सिस्टम चाहिँ लगभग लगभग मिल्न जान्छ। दुइटा हाइलाइट भएकोलाई हेर त, पहिलो 4 डिजिट इन्स्ट्रुमेन्टको सिरियल नम्बर, 146 भनेको डे अफ इयर, ओ भनेको पहिलो सेसन, ओ सरी 0 भनेको पहिलो सेसन, 0 1 2 3 भएर जान्छ। 25 भनेको डे इयर 25, ओ भनेको राइनेक्स फाइल। अनि यही फाइल कहाँबाट आयो त भन्दा यो TO2 फाइललाई, त्यो T02 फाइललाई राइनेक्स बनाउँदा यही नामका अरू फाइलहरू बनेको छ यहाँ, यो चारवटा है। अनि त्यस पछाडि यो मैले अहिले हाइलाइट गरेको फाइलको आधारमा यो फाइलहरू बनेका छन्, यिनीहरू राइनेक्स फाइलहरू बने र डेटा यसबाट यो माथि मैले हाइलाइट गरेका फाइलहरू बनेका हुन्। यो कसरी कन्भर्जन गर्ने हामी अर्को दिन सिक्छौँ। आजलाई चाहिँ यसरी कन्भर्ट भएर बन्दो रहेछ भन्ने आयो। अब यसमा के के बनेको छ भन्दा यो डेटालाई राइनेक्स बनाउँदा तयार भएका डाटाहरूलाई हेरौँ। यो चारवटालाई मात्र राखेर है, मैले छुट्टै कपी पनि गर्छु। ल, तिमीहरूले ट्रिम्बल बिजनेस सेन्टर इन्स्टल गर्यौ भने यो T02 फाइललाई राइनेक्स बनाउने त्यहाँ कन्भर्टर पनि इन्स्टल हुन्छ। त्यस पछाडि अर्को दिन गरौँला हामी, तर आज चाहिँ मैले के गर्छु भने यो फाइलमा के छ भनेर देखाउँछु। सुरुमा मैले ओ फाइल खोलेँ। ओ भनेको अब्जर्भेसन डेटा। हामीले के के भनेर पढाएका छौँ? हामीले जिएनएसएस अब्जर्भेसन गर्दाखेरि चाहिँ पोजिसनको के अरे रेन्जको मेजरमेन्ट पनि आउँछ, त्यस पछाडि सेटेलाइटको पोजिसनको इन्फर्मेसनहरू पनि आउँछ। सेटेलाइटको पोजिसनको इन्फर्मेसनहरू चाहिँ नेभिगेसन फाइलमा आउँछ, रेन्ज मेजरमेन्टहरू चाहिँ यो अब्जर्भेसन फाइलमा हुन्छ भनेर चाहिँ क्लासमा भनेको थियौँ। भनेपछि अब्जर्भेसन फाइल चाहिँ यस्तो हुँदो रहेछ। अघि सुरुमा फाइल नेम हेर्दाखेरि फाइल नेममा के थियो, इन्स्ट्रुमेन्टको नम्बर र डे अफ इयर मात्रै थियो भने त्यो कुन स्टेसनको डेटा रहेछ भन्ने कुरा चाहिँ बल्ल नोटप्याडमा खोलेपछि यहाँ थाहा भयो। यति पार्ट, केही पार्टहरू यहाँ हेडर पार्ट छ, यो लाइन नम्बर 40सम्मको इन्फर्मेसन चाहिँ हेडर हो। अनि एक्चुअल रेन्ज अब्जर्भेसन चाहिँ यहाँदेखि सुरु छ। यो के हो त यो हाइलाइट गरेकोमा भनेर हेर्ने हो भने यो हेडर पार्टमा चाहिँ के के इन्फर्मेसन हुन्छ भन्दा यहाँ साइडतिर राइट साइडतिर चाहिँ भनेको छ यो इन्फर्मेसन के हो भनेर। यो चाहिँ फाइल टाइप के हो, राइनेक्सको भर्सन र टाइप भनेपछि राइनेक्स भर्सन 2.11 को अब्जर्भेसन डेटा रहेछ। This is mix भनेपछि यहाँ जिएनएसएस जिपिएस पनि छ, ग्लोनास पनि छ, अरू के के डिभाइसले चाहिँ क्यापेबिलिटी थियो त्यो त्यो अनुसारको सेटेलाइटको डेटा छ भन्ने भयो। कुन दिनको, 26 मे 2025 को। त्यसपछिबाट आएर मार्कर नेम भनेको स्टेसनको नेम हो, यहाँ खाली छ। मार्कर नम्बर भनेको पनि त्यही कुरा हो, त्यो चाहिँ मार्कर नम्बरमा बेस भनेर डाटा राखेको रहेछ। यो एलएमटिसीको डेटा हो, एलएमटिसी कम्पाउन्डभित्र रहेको बेस भन्ने स्टेसनको डेटा हो। अनि मैले अघि जुन रिसिभरको सिरियल नम्बर भनेको थिएँ त्यो चाहिँ यहाँ छ, रिसिभरको सिरियल नम्बर है। अनि इन्स्ट्रुमेन्ट टाइप आरएटएस, अनि रिसिभरको फर्मवेयर, एन्टेनाको सिरियल नम्बर छैन यहाँ, एन्टेनाको टाइप चाहिँ केडी भनेर चाहिँ यो अर्को एन्टेनाबाट इन्फर्मेसन ल्याऊ भनेर छोडिदियो। अनि यो भनेको यो अहिले हाइलाइट भएको लाइन भनेको एप्रोक्सिमेट कोअर्डिनेट हो in terms of XYZ। यो भनेको स्टिङ नर्जिङ होइन है, यो चाहिँ अर्थ सेन्टर अर्थ फिक्स भनेको जियोसेन्ट्रिक कोअर्डिनेट सिस्टमको हो। अनि एन्टेनामा delta S, delta E, delta N भनेको चाहिँ डेल्टा एस भनेको इन्स्ट्रुमेन्ट हाइट यहाँ आउँछ, डेल्टा ए र डेल्टा एन हामी पर्फेक्टली सेन्टरिङ लेभलिङ गर्ने भए भएर 0 0 नै हुन्छ जहिले पनि। अनि वेभलेन्थ फ्याक्टर गराउने L1/2 भनेको कुन कुन वेभलेन्थ L1 र L2 को सिग्नल छ कि छैन भनेर हेरेको, दुवैमा 1 1 छ भने L1मा पनि सिग्नल छ, L2मा पनि सिग्नल छ भनेर यो फ्ल्याग हो यो। अनि यस पछाडिको यो 9 भनेको how many types of observation are there भनेर भनेको हो। हामीले हिजो म्याट्रिक्स भेक्टर नोटेसन बनाउँदाखेरि के गरेको रे, सिङ्गल फ्रिक्वेन्सी जिपिएस ओन्ली गरेको होइन। भनेपछि हाम्रो अब्जर्भेसन कतिवटा हुने रहेछ टाइप्स अफ अब्जर्भेसन, दुई, एउटा के स्युडो रेन्ज, एउटा क्यारियर फेज, जम्मा दुईवटा टाइपको अब्जर्भेसन भएको थियो हाम्रो। 32वटा सेटेलाइटको लागि त्यही रिपिट गरेको थियौँ भने यहाँ चाहिँ के रहेछ भने 9 प्रकारको अब्जर्भेसन रहेछन्। के के? L1 र L2 दुईवटा फ्रिक्वेन्सीमा क्यारियर फेज मेजरमेन्ट, C1 भनेको फर्स्ट फ्रिक्वेन्सीमा pseudo range measurement, P2 भनेको सेकेन्ड फ्रिक्वेन्सीको प्रिसाइज कोड, सेकेन्ड फ्रिक्वेन्सीको coarse acquisition CA code, D1 भनेको बायस, D2 भनेको पनि बायस, S1 भनेको एस बास, S2 भनेको पनि एस बास गरी 9 थरीको मेजरमेन्टहरू रहेछन्। प्रत्येक 15 सेकेन्डको इन्टरभलमा डाटा रेकर्ड गरेको रहेछ। Time of first observation GPS time अनुसार 2025 मे 26 को बिहान 6:05:15 देखि 7:50:00 सेकेन्डसम्म रहेछ। यो टाइमलाई लोकल टाइममा लानलाई चाहिँ 5 घन्टा 45 मिनट जोड्नुपर्छ। भनेको कति बज्यो? 5 घन्टा 45 मिनट जोड्दा 6:05मा 5 घन्टा 45 मिनट जोड्दा कति हुन्छ? 11:50 हुन्छ होइन? 11:50 नेपाली टाइममा स्टार्ट भएर लगभग कति कति बजी चलेको छ यो? झन्डै 2 घन्टा जस्तो चलेको रहेछ। 2 घन्टालाई चाहिँ 15 मिनट कम समय चलेको रहेछ। लास्ट अब्जर्भेसन टाइम यो रहेछ। अनि लिप सेकेन्ड भनेको एटमिक के अरे इन्टरनेसनल टाइम र जिपिएसको टाइम बिचको डिफरेन्स हो। यो चाहिँ अहिले 18 सेकेन्ड पुगेको छ। यो टाइम बिस्तारै बढ्दै बढ्दैछ। यो डाटा रेकर्ड गर्ने बेलामा चाहिँ 18 सेकेन्ड रहेछ। अनि यो अब्जर्भेसनभरि throughout this almost 2 hours 23 satellites were visible भनेर भनेको। त्यो 23 सेटेलाइटहरू चाहिँ कुन कुन हुन् भनेर यहाँ भनेको छ। जिपिएसको 5, 6, 11, 12, 13, 15, 18, 19, 20, 23, 25, 29 र आर भनेको GLONASS Russian 1, 2, 3, 4, 14, 15, 16, 17, 18, 19, 24 गरी चाहिँ भिजुअलहरू भएका रहेछन्। यिनीहरू चाहिँ कति कति टाइम भिजुअल भयो भन्ने कुराहरू चाहिँ यहाँ लेखेको छ। त्यसमा पनि L1 ब्यान्डमा चाहिँ यो सेटेलाइट कति पटक भिजुअल भयो भन्ने लगायतको इन्फर्मेसनहरू छन्। तपाईँहरूले हेर्नुभयो भने अलमोस्ट लाइनका इन्फर्मेसनहरू चाहिँ प्रत्येक सेटेलाइटको लागि सेम छन्, एक्सेप्ट के के अब्जर्भेसनहरू चाहिँ कम छन्। जस्तो एज फर इक्जाम्पल G5 को लागि चाहिँ सबै अब्जर्भेसनहरू यहाँसम्म सेम छ। D1, D2, S1, S2 को लागि D1, D2 को लागि चाहिँ इन्फर्मेसन कम छ भने S1 को लागि चाहिँ S1, S2 को लागि चाहिँ फेरि पुरानै डेटमा चाहिँ छ। यो नम्बर कम हुनु भनेको त्यो ब्यान्डमा इन्फर्मेसन थिएन भनेको। जस्तो G13 को लागि सेकेन्ड फ्रिक्वेन्सीमा कोर्स एक्विजिसन अब्जर्भेसन रहन्छ, अर्कोमा पनि रहन्छ, पुराना सेटेलाइटहरूमा चाहिँ रहन्छ भन्ने देखियो है। त्यसपछिबाट एक्चुअल अब्जर्भेसन चाहिँ यहाँबाट सुरु हो। 2025 5 महिना 26 गते 6:05:15। यहाँ हामीले अब्जर्भेसन कति कतिमा ल्याएको छ? 15-15 सेकेन्डमा ल्याएको छ होइन। भनेपछि हाम्रो रेकर्ड अब्जर्भेसन रेकर्ड पनि ट्र्याकिङ चाहिँ कन्टिन्यू भएको हुन्छ, सिग्नल भिजिबिलिटी चाहिँ कन्टिन्यू भएको हुन्छ, रेकर्ड चाहिँ 15-15 सेकेन्डको बिचमा गर्ने भनेको हो। यो 6:05:15को टाइममा 18वटा सेटेलाइट भिजिबल रहेछन्। के के भन्दा R01, G06, G11, G20, G5, G25 लगायतका गरी यहाँसम्मका सेटेलाइटहरू चाहिँ 18वटा सेटेलाइट भिजिबल रहेछन्। त्यसमध्ये अब यो सबै इन्फर्मेसन, अब उपरान्तका इन्फर्मेसनहरू कहाँसम्म त भन्दा यहाँसम्म यिनै 18वटा सेटेलाइटको चाहिँ रेन्ज लगायतका मेजरमेन्टहरू यो चाहिँ के हो भनेर ठ्याक्कै हेर्नु पऱ्यो भने चाहिँ हामीले कहाँ हेर्नुपर्छ त भन्दा यो चाहिँ RINEX version 2.11 user manual भनेर हेर्नुभयो भने यो चाहिँ ए यहाँ छ, यो चाहिँ के हो र कसरी त्यो इन्फर्मेसनलाई डिकोड गर्ने भनेर त्यसको फाइल फर्मेटिङको बारेमा चाहिँ यो छुट्टै पिडिएफमा हेर्न सक्छु, यो तपाईँहरूले हेर्नुहोला। त्यस पछाडि यति इन्फर्मेसन भइसकेपछि अबको 15 सेकेन्ड भनेको 6:05:30को डाटा कहाँ छ त भन्दा यहाँ छ। यति बेला पनि 18वटा सेटेलाइट भिजिबल रहेछन्। त्यस पछाडिको 15औँ सेकेन्ड पछिको डाटा यहाँ छ, यहाँबाट सुरु भयो। अब अर्को डेटा यहाँबाट सुरु भयो, लगायतका हुँदै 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 चाहिँ प्रत्येक 15 15 15 15 सेकेन्डको इन्टरभलमा अब्जर्भेसन रेकर्ड हुँदै हुँदै गएको छ। लास्ट अब्जर्भेसन कहिले रहेछ त भन्दा 7:50:00 सेकेन्डमा चाहिँ लास्ट अब्जर्भेसन लगिङ भएको छ, त्यसपछि इन्स्ट्रुमेन्ट उठाइएको रहेछ अथवा बन्द भएको रहेछ भन्ने कुराहरू चाहिँ थाहा भयो ओ फाइलमा। अब अर्को यन फाइलमा नेभिगेसन डेटा रहेछ। नेभिगेसन डेटा भनेको जिपिएसको लागि .n भनेको जिपिएसको नेभिगेसन फाइल हो। यो पनि सेटेलाइटसँगको रेन्ज लगायतको विवरणहरू छन्। त्यो कसरी डिकोड गर्ने यो नम्बरहरूलाई भनेर चाहिँ त्यो मैले अघि हेर्नु भनेको राइनेक्स यो फाइलमा चाहिँ भनेको छ। यसमा चाहिँ के गरेको छ भने कति स्पेसमा कुन इन्फर्मेसनको लागि चाहिँ त्यो स्पेस छुट्याएको छ भन्ने हो। जस्तो मैले अघि मार्कर नम्बर भनेर भने, मार्कर नम्बर चाहिँ के हो? मार्कर नम्बर भनेको this is name of the antenna marker. Antenna marker भनेको त्यहाँ स्टेसनको नाम हाम्रो हकमा। मार्कर नम्बर भनेको कुन त्यसको नम्बर पनि छ भने नम्बर हुनु, जस्तो नेम र नम्बर जोडिएर आउँछन् हाम्रो कन्ट्रोल पोइन्टहरूको हकमा। स्टेसनको प्लेस नेम चाहिँ मार्कर नेममा आउने भयो, स्टेसनको नम्बर हामी ग्रिड सिट अनुसार नम्बरिङ गर्ने भन्छौँ, त्यो चाहिँ स्टेसन नम्बरमा मार्कर नम्बरमा आउने भयो। अब्जर्भर एजेन्सी भनौँ न, name of the observer agency भनेर आउने भयो। अनि receiver slash type slash version भनेर चाहिँ यो के के हो भनेर यहाँ भनेको छ, रिसिभर नम्बर, टाइप र भर्सन भन्ने लेखे त्यसको विवरण हो भनेर भनेको छ। ANT hash slash type भनेको एन्टेना नम्बर एन्ड टाइप भन्ने विवरण हो भनेर चाहिँ भने जस्तै मैले यो भनेको थिएँ नि पोजिसन, त्यो चाहिँ के रहेछ? Approximate marker position in terms of WS84 XYZ भनेपछि WS84 geocentric frame भएर जियोसेन्ट्रिक कोअर्डिनेट सिस्टममा लेखेको है भनेको हो। अनि एन्टेना डेल्टा HEN भनेको antenna height, eccentricities of antenna center related to marker भनेको यो चाहिँ सेन्टरिङ मिलेन भने कति भनेर चाहिँ भने जस्तै। वेभलेन्थ फ्याक्ट L1/2 भनेको के रहेछ? Default wavelength factors for L1 and L2 for GPS only. L1 भनेको फुल साइकल एम्बिग्युटिज, 2 भनेको हाफ साइकल एम्बिग्युटिज, 0 भनेको single frequency instrument, 0 or blank भन्ने विवरणहरू बताउँछ भन्ने कुरो यहाँ यस्तै गर्यो। भनेपछि हाम्रो 1 1 भनेको मतलब चाहिँ यी दुवै फ्रिक्वेन्सीमा सिग्नल अब्जर्भेसन भएको छन्, तिनीहरू चाहिँ त्यहाँ ट्र्याकिङ भएको छ है भन्ने विवरण हो। त्यसपछिबाट आएर type of number, type of observation भनेको number of different observation types stored in the file भन्ने विवरण हो भनेर चाहिँ लेखेको छ। त्यसपछिबाट आएर time of first observation, last observation, end of header भयो हो। अब त्यस पछाडिबाट आएर त्यो जुन दोस्रो जुन नम्बरै नम्बर थियो त्यो चाहिँ कसरी पढ्ने भनेर चाहिँ यहाँ तिमीहरूले हेऱ्यौ भने त्यो लाइन कुन लाइन पछिको कुन इन्फर्मेसन हो भनेर चाहिँ यहाँ देखिन्छ। नेभिगेसन मेसेजको लागि यहाँ छ हेडर फाइल कसरी डिकोड गर्ने, मेन फाइल कसरी डिकोड गर्ने, PRN, epoch, satellite vehicle, clock information लगायतका विवरणहरू यहाँ यसरी यसरी हेर्न मिल्छ। कुन फाइल फर्मेटमा हुन्छन्, कति स्पेसिङ हुने, यो फर्मेटले चाहिँ कति स्पेसिङ हुने भन्ने विवरणको बारेमा बोलेको छ। भनेपछि यहाँ यो अनुसार चाहिँ यो फाइल नेमहरू कुनै पनि सफ्टवेयरहरूले डिकोड गर्छ भर्सन चिन्ने बित्तिकै। त्यस पछाडि अब सजिलो कुरो गर्छु। जिएनएसएसको लागि, जिपिएसको लागि यो भयो भने यो चाहिँ ग्लोनासको लागि सेम कुरा, ग्लोनास नेभिगेसन मेसेज भर्सन 2.11मा यो फाइललाई कसरी पढ्ने भनेर यो राइनेक्समा भनेको छ। GLONASS navigation file, GPS navigation message data भयो, अनि यो चाहिँ मेट्रोलोजिकल डेटा भयो, मेट्रोलोजिकल फाइल भयो। Where is GLONASS? GLONASS navigation मेसेजको अब बल्ल आयो सुरु। यो चाहिँ कसरी पढ्ने भनेर भनेको छ, त्यसको इक्जाम्पल छ तल अलि। ल एकचोटि फुर्सदमा हेऱ्यो भने यस्तो यस्तो रहेछ भनेर सुरुमै कन्फ्युजन होला तिमीहरूलाई, नम्बरै नम्बर देखाए जस्तो भए पनि पछि पछि तिमीहरूलाई आवश्यक पऱ्यो भने चाहिँ यहाँ हेरेर त्यो नम्बरहरू चाहिँ रिलेट गर्न सक्छौ। यसमा चाहिँ हामीले पढेकै कुराहरू आछन्, रेन्ज जति पनि हामीले भनेको छौँ, रेन्ज, क्लकको इन्फर्मेसन, त्यसपछिबाट आएर सेटेलाइटको हेल्थ लगायतका इन्फर्मेसनहरू चाहिँ यहाँ छन्। त्यसपछि यो यम भन्ने चाहिँ यो चाहिँ मेट्रोलोजिकल फाइल हो। हाम्रो स्टेसनमा मेट्रोलोजिकल सेन्सर नभएको भएर अब्जर्भेसन छैन, यसमा जिरो। टाइम इन्स्ट्यान्ट कुन टाइममा रेकर्ड गर्नलाई रेडी भएको त्यो अवस्था आयो, त्यस पछाडि चाहिँ त्यो इन्फर्मेसन छैन, फाइल एम्टी भनेपछि हाम्रो अब्जर्भेसनमा त्यो सेन्सर जोडेको छैन। जस्तो तिमीहरूले केयुको सेन्सर हेऱ्यो होला नि होइन, केयुजी भनेर त जुन त्यो कोर्स छ त्यो सेन्सरमा त्यो सेन्सरमा खै फोटो खै कहाँ छ तिमीहरूको सेन्सर? सेन्सर यहाँ छैन, तर यहाँ गाइड चाहिँ मिसगाइड गरेको छ। यहाँ छ सेन्सर होइन। यहाँनिर जुन कोर्स स्टेसन छ, जिएनएसएस सेन्सर यहाँ मिसमार्क मिसप्लेसिङ गरेको छ, त्यो चाहिँ यहाँनिर छ। भनेपछि यहाँनिर चाहिँ त्यहाँ अरू पनि मेट्रोलोजिकल सेन्सरहरू छन्, तर त्यहाँ सेन्सर सँगसँगै भइसक्यो भए पनि त्यहाँको डेटा चाहिँ राइनेक्स बनाउँदा मेट्रोलोजिकल फाइल देखिँदैन, इन्फर्मेसन देखिँदैन। त्यो भनेको मतलब के हो भने त्यहाँको सेन्सरहरू चाहिँ सँगै राखेको भए पनि डेटाहरू चाहिँ यो सर्भरमा जाने गरी राखेको छैन। यो मैले तिमीहरूलाई देखाएको लिङ्क भनेको नेभाडा जियोडेटिक लेबोरेटरी भनेर यसको एउटा चाहिँ ल्याबको लिस्ट हो। यसमा नेपालका थुप्रै स्टेसनहरूको चाहिँ विवरण छ। तिमीहरूले हेऱ्यौ भने केयुजी पछि नास्टको पनि छ। यहाँ नास्ट भनेको Nepal Academy of Science and Technology ललितपुरमा छ, खुमेलटार। त्यसको पनि स्टेसन कसरी मुभ भइरहेछ भन्ने देखिन्छ। तिमीहरूलाई मैले सुरुको क्लासतिर पढाएको थिएँ नि तिनवटा स्टेसनहरू कसरी कसरी मुभ भएको थिए भनेर, यहीँबाट निकालेको प्लट हो यो। त्यसपछि अर्को पनि स्टेसन छ सिन्धुलीको। यहाँको स्टेसनको डेटा पछिल्लो समय चाहिँ छैन, केही अगाडिसम्मको चाहिँ छ। सिन्धुलीको डेटा 2022 भन्दा पछाडिको छैन। स्टेसन एक्टिभ छ तर यो सर्भरमा चाहिँ छैन, त्यो डेटा पुस भएको, त्यही भएर यहाँ देखिएन। यसै गरी अर्को डाटा हेर्छौ भने हेटौँडाको पनि छ यहाँ। कुन स्टेसन कसरी मुभ भइरहेछ भन्ने इन्फर्मेसन चाहिँ पोस्ट प्रोसेस्ड फाइल हो। यिनीहरू चाहिँ प्रिसाइज, यिनीहरूको प्रिसाइज पोइन्ट पोजिसनिङ गरेर सबै एररहरूलाई सम्बोधन गरेर चाहिँ राखेको हो। यहाँ चाहिँ चिलिमे पनि छ। यो तिमीहरूले यो स्क्रोल गर्यौ भने यहाँ हेर्न सक्छौ कुन कुन फाइलहरू छ भनेर। त्यस पछाडि यहाँ चाहिँ अरू पनि छ, दिनसाङ भन्ने स्टेसन पनि छ। यो अलिक पुरानो स्टेसन हो, 21तिरबाट चाहिँ बिलायो, डाटा अभाइलेबल छैन। यहाँ चाहिँ भूकम्पको असर देखाएको छैन, तिमीहरूले ख्याल गर्यो होला नि। यो कालीगण्डकी पारीको भएर खासै धेरै असर छैन यसमा, यहाँ अलिकति थोरै असर मात्रै छ यहाँनिर 15 अप्रिलतिर। त्यस पछाडि योभन्दा पनि पुरानो छ, धनगढी छ,
महेन्द्रनगरतिर छैन सर हाम्रो जिएनएसएस।
धनगढीसम्म छ भाइ। धनगढीमा भुइँचालोको असरै छैन, हेर खासै असर छैन, अलिअलि मात्रै सानो धक्का मात्रै छ यहाँ छैन। यो अप्रिल 15 अप्रिल यहाँनिर खासै धेरै असर छैन भूकम्पको। यहाँ अलिकति सडन हाइटमा सडन जम्प छ, अदरवाइज यत्रो धेरै इफेक्ट छैन। जब कि तिमीहरूले काठमाडौँको हेऱ्यौ भने यो प्लटलाई एकदमै धेरै डिफ्रेन्स छ। दार्चुलाको स्टेसन छ, यो दार्चुलाको स्टेसन पनि अलिक पुरानो स्टेसन हो, यही समय एक्टिभ थियो, अहिले छैन। 2007-8देखि चल्यो, बिच बिचमा एकदम धेरै ग्याप ग्याप छ, अलिक 14 पछि फेरि चल्यो अनि फेरि बन्द भयो। अनि यहाँ नियर बाई स्टेसनहरू पनि छन्, धनगढी भयो, यो चाहिँ कहाँ हो, यो सिमकेटी भनेको हुम्लाको सिमीकोट हो। यो त्यति बेला एक्टिभ थियो, अहिले छैन। यो चाहिँ किन त्यति बेला एक्टिभ थियो भन्दा त्यति बेला चाहिँ Department of Mines and Geology, खानी तथा भूगर्भ विभाग र फ्रेन्च युनिभर्सिटी र अमेरिकाको युनिभर्सिटी अफ कोलोराडो बिच चाहिँ सम्झौता थियो एनिमियाको तिनीहरूसँग। त्यो अनुसार चाहिँ उनीहरूले इक्विपमेन्ट दिने, त्यस पछाडिबाट आएर त्यसको रेगुलर मेन्टेनेन्स, तिनीहरूलाई चाहिँ अपरेसनमा ल्याउने, डाटा रिमोट सर्भरमा पुस गर्ने, त्यसको साइन्टिफिक पेपरहरू कम्बाइनली पब्लिस गर्ने भन्ने लगायतका विषयहरूमा एमओयु थियो। अहिले त्यो एमओयु एक्सपायर भएको भएर अहिले यी स्टेसनको डेटाहरू चाहिँ छैनन्, एक्सेसमा छैनन्। अब यिनीहरूको डेटा एक्सेस नभइसकेपछि चाहिँ अब के भयो भने यी स्टेसनहरू जमिनमा चलेको छन् कि छैनन् भनेर हामी जस्तो त्यो अर्गनाइजेसनभन्दा बाहिरको मान्छेहरूलाई चाहिँ थाहा नहुने भयो, होइन। अनि यो बिवाइएनए भनेर हेर्नुभयो भने नेपालभित्रको हो कि जस्तो लाग्छ। यो पनि बाजुरातिर हो कि जस्तो लाग्यो मलाई। यो जयपृथ्वी भने कसले चिन्छ यो कहाँ हो भनेर? पट्टादेवल भने कहाँ हो भाइ? यो बझाङ हो कि बाजुरा हो?
बझाङ हो सर।
बझाङ हो, बझाङको अर्को स्टेसन रहेछ यो।
जय पृथ्वी भनेर।
जयपृथ्वी भने त बझाङ हो नि, होइन। अनि जिएनटिडब्लु भने यो घन्टेश्वर भनेको यो पनि यो चाहिँ दार्चुला हो कि क्या हो? है, मैले जुम आउट गर्छु। अमरगढी भने कहाँ हो?
त्यो मानव छ सर, त्यो।
माडौँ छ, कहाँ हो यो?
सुदूरपश्चिमतिर हो जस्तो लाग्यो।
सुदूरपश्चिम त हो यो चाहिँ कहाँ हो त यो? यो खोलावारी भनेको यो चाहिँ जोर्याल भने कहाँ हो? जोरायल भने खानडाँडा भने कहाँ हो?
खानडाँडा त्यहाँ उता हो सर।
कैलाली हो सर त्यो भने चाहिँ।
कैलाली भन्दा माथि हो।
कैलाली
कैलाली अनि जोरायल
जोराली भने
कैलाली भन्दा माथि
भनेको डोटी हो
चाहिँ
हो।
सर।
डोटी जस्तो।
ए स्याउले भनेको त भाइ यो भातकाँडा भन्दा अलि तल माथि होइन?
डडेलधुरातिर हो।
हौ, डडेलधुरातिरको भयो।
डडेलधुरा हो यो।
यस,
डडेलधुरा हो।
त्यो त बाटोमै पर्छ क्या, हाइवेको साइड साइडतिर
हो सर, हाम्रो पहाड जाने ठाउँ हो सर त्यो।
पहाड जाने बाटो हो। यी स्टेसनहरू त्यति बेला एक्टिभ रहेछन्, अहिले चाहिँ तीमध्ये धेरै इनएक्टिभ छन्, जमिनमा यी नचलेका पनि हुन सक्छन्। तिमीहरूलाई मैले सुरुको बेलातिर एउटा स्लाइड देखाएको थिएँ, तिमीहरूले कतिको याद गर्यो? इन्ट्रोडक्सन भन्ने कहाँ छ यहाँ? यस, हो, यी स्टेसनहरू भने जस्तै मैले अघि देखाएका स्टेसनहरू अझ यहाँ कम्प्लिटली छैनन्। मैले अघि देखाएका स्टेसनहरू यहाँ छैनन्। डिआरसिएल भन्ने दार्चुला मात्रै छ यहाँ एउटा, अरू छैनन्। धनगढी छ डिएनजिडी भनेर। त्योभन्दा बाहेक क्याम्पेन अब्जर्भेसन गरेका पोइन्टहरू पनि छन् यो लिस्टमा। क्याम्पेन अब्जर्भेसन भनेको हप्ता दिन 10 दिन पटक पटक गरे। यहाँ चाहिँ अब धेरै समय छ यो स्टेसनहरूमा चाहिँ, तर यहाँ क्याम्पेन अब्जर्भेसन भएका पोइन्टहरू पनि यदि रहेछन् भने चाहिँ यहाँ देखा पर्छन् तिनीहरू। यो चाहिँ कोर्स नै राखेको स्टेसन हो, यिनीहरू चाहिँ अहिले रिटायर्ड भइसके। यसको बारेमा तिमीहरूलाई हेर्न मन लाग्यो भने यिनीहरूको डेटा चाहिँ कहाँ पाउँछौ त भन्दा earthscope.org भन्ने एउटा साइट छ। यो साइट चाहिँ पहिले युनाभको भन्ने साइटबाट रन हुन्थ्यो, युनिभर्सिटी नेभिगेसन कन्सोर्टियम भनेर नेभिगेसनको फिल्डमा काम गर्ने युनिभर्सिटीहरूको चाहिँ अथवा जिएनएसएस अथवा पोजिसनिङको फिल्डमा काम गर्ने युनिभर्सिटीहरूको कोलाबोरेसनमा चाहिँ स्थापना भएको एउटा चाहिँ यो साइन्टिफिक कम्युनिटी थियो। त्यसको चाहिँ नाम चेन्ज भएर अहिले अर्थ स्कोप भएको छ। यहाँबाट गएर तिमीहरूले डेटाभित्र गएर जिएनएसएसभित्र गएर होइन, यहाँ राइनेक्सभित्र गएर यसमा एकछिन ल, यहाँ चाहिँ अब फाइल सर्भरमा जाने कि वेब इन्टरफेसमा जाने भन्ने दुईवटा अप्सन छ। वेब इन्टरफेसमा गयो भने यहाँ वेब इन्टरफेसमा त म पनि गएको छैन, एकछिन ल, म पनि अल्मलिन सक्छु। म जहिले फाइल सर्भरबाट जान्छु। यहाँ चाहिँ एउटा इन्टरफेसको चाहिँ कहाँ छ यहाँ? यो त क्याम्पेनतिरबाट गयो।
यो त होइन, म चाहिँ खास यताबाट जान्छु कि यहाँ राइनेक्सतिरबाट गएर दुईवटा अप्सन छ, वेब ग्राफिकल इन्टरफेस पनि छ, फाइल सर्भर पनि छ। म चाहिँ फाइल सर्भरतिरबाट गएर यहाँ इयर छ, इयर अनुसार इयर 2025, 2025को अघि हामीले हेरेको कति रे, वान कति कति डे अफ इयर हो यो, 146th डेमा गएर 146मा संसारभरि अथवा यो नेटवर्कमा आबद्ध भएका स्टेसनहरूको अभाइलेबिलिटीको इन्फर्मेसन छ। कन्ट्रोल एफ गरेर सर्च गऱ्यो भने यो दिन केयुजी एक्टिभ रहन्छ, चिलिमे पनि एक्टिभ छैन, सिन्धुली यिनीहरू त यो नेटवर्कमै छैनन्, भयो भने केयुजी हो। अब यो दिनमा रहन्छ केयुजी, तर सुरुको दिनमा पो छ कि छ, सुरुको दिनमा चाहिँ रहेछ। अनि यसलाई क्लिक गऱ्यो भने चाहिँ यो फाइल डाउनलोड हुन सुरु हुन्छ। यो फाइल चाहिँ कम्प्रेस्ड फर्मेटमा छ, ओ फाइल भनेको यसमा चाहिँ अब्जर्भेसन फाइल कम्प्रेस्ड फर्मेटमा आयो। यहाँ भने युनिक्स कम्प्रेस्ड राइनेक्स अब्जर्भेसन भनेर भनेको छ, ओ यहाँबाट आयो। अनि यन चाहिँ नेभिगेसन डाउनलोड गर्नु पऱ्यो भने चाहिँ यहाँ न्याब भन्ने फोल्डर छ, यहाँ फेरि त्यही डे अफ इयरमा गएर त्यही फर्स्ट डेमा गएर केयुजी भन्ने सर्च गर्छौँ। यहाँ इएन र जी छ, एन भनेको जिपिएस, जी भनेको ग्लोनास, ई भनेको ग्यालिलियोको लागि चाहिँ नेभिगेसन फाइलहरू हो। भनेपछि केयुजीमा राखेको स्टेसन चाहिँ जिपिएस, ग्लोनास र ग्यालिलियोको सिग्नल टिप्ने क्यापेबिलिटी भएको रिसिभर रहेछ भन्ने थाहा भयो। त्यसरी चाहिँ थाहा हुँदो रहेछ। यसले चाहिँ के दिन्छ भने यस्तै खाले राइनेक्स फाइलहरू चाहिँ त्यहाँबाट हामी डाउनलोड गर्छौँ। यो चाहिँ हाम्रो फिल्ड अब्जर्भेसनबाट आयो, तर एक्चुअल कोर्सको डेटा अथवा लङ टर्म अब्जर्भेसन भइरहेको अनलाइन अभाइलेबल हुने डाटाहरू चाहिँ त्यसरी एक्सेस गर्न सकिन्छ, individually one by one download गर्न सकिन्छ। बल्कमा डाउनलोड गर्नु पऱ्यो भने चाहिँ हामी फाइल जिल्ला भन्ने चाहिँ एउटा अर्कै छुट्टै टुल प्रयोग गर्छौँ। अहिले हामी त्यो हेर्दैनौँ, अहिले हाम्रो मेन मकसद अर्कै छ। त्यस पछाडि यो भयो फाइल कस्तो हुन्छ भनेर। अब हामीले जे पढ्यौँ, हामीले के पढ्यौँ, यति कुराहरू छ तिमीहरूले थर्ड इयरमा पढेको थ्योरीसँग जोडिएर आयो। अब यो सेममा पढेको इलेक्टिभ कोर्समा पढेको कुरो चाहिँ कहाँनिर जोडिन्छ त भन्दा अब हामीले काम गर्ने फाइल हेरौँ। पहिला सुरुमा मैले एउटा फोल्डर बनाएको थिएँ होइन, टेस्ट डेटा भनेर स्याम्पल डेटा भनेर, यो डाटामा काम गर्ने ल एक सुरुमा। त्यसमा चाहिँ आरटिके लिभमा, आरटिके लिभ सबैले एकचोटि खोलिएर त आरटिके लिभमा आरटिके लन्च भन्ने टुल सुरु गर्छु ल। र अब चाहिँ म सँगसँगै जाउँ ल। त्यसमा मैले सुट गरेको फोल्डरमा आरटिके लिभमा यो फोल्डर खोल्दाखेरि बाइनरीभित्र आरटिके लन्च खै यहाँ छ, यो एप खुल्छ। यो चाहिँ के हो भने लन्चर जस्तो हो, एकैपटक यसले धेरैवटा टुलहरूलाई चाहिँ एकै ठाउँमा राखेर खोल्छ। यसरी नखोल्ने हो भने आरटिके प्लट भनेर पनि हेर्न मिल्छ। प्लटले चाहिँ यो हेर्न मात्र मिल्छ, यसले प्रोसेसिङ गर्ने होइन कि यसले हेर्ने हो। अनि कसरी हेर्ने, यहाँ इन्टरफेसहरू छन्, फाइल, एडिट, भ्यू, हेल्प भनेर छ। फाइलमा विभिन्न खाले अप्सनहरू छन्। एडिटमा चाहिँ के के एडिट गर्ने भन्नेहरू छन्, भ्यूमा चाहिँ के राख्ने के नराख्ने भन्ने छन्, हेल्पमा चाहिँ के हेल्प चाहियो भन्ने छन्। अब फाइलमा हामीले खोल्न खोजेको ओपन अब्जर्भेसन डेटा हो। अब्जर्भेसन चाहिँ कहाँ छ त? जिएम 417मा स्याम्पल डाटामा यो ओ फाइल। अनि कुन कुन फाइल सपोर्ट गर्छ भन्दा थुप्रै फाइल सपोर्ट गर्छ यसले। अब्जर्भेसन फाइलमा .o, .d, .obs support गर्छ। डी भनेको राइनेक्स कम्प्रेसन फर्मेट हो, हामी त्यसलाई हातानाखा कम्प्रेसन भन्छौँ, जापानिजले बनाएको कम्प्रेसन फर्मेट। .obs अथवा ओ भनेको चाहिँ एउटै नाम देखिने फाइल फर्मेटहरू हुन्, उस्तै उस्तै राइनेक्स फाइल फर्मेटहरू हुन्, उस्तै उस्तै नाम सुनिने। ओपन गरिदिउँ। अनि यहाँ तल के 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 लोड भएर आउँछ हो, बल्ल अब के देखिन थाल्यो भने यहाँ अघि हामीले भनेका थियौँ, यो अहिले यो प्लट भनेको यहाँनिर छ सेटेलाइट भिजिबिलिटीको प्लट हो। योभन्दा बाहेक अरू थुप्रै प्लटहरू पनि हेर्न मिल्छ। यो सेटेलाइट भिजिबिलिटीमा बिहान अब्जर्भेसन कति बजे सुरु भएको थियो? 6 बजेर 5 मिनटदेखि 7 बजेर 50 मिनटसम्म होइन? भनेपछि 6 बजेर 5 मिनटदेखि 7 बजेर 50 मिनट जाँदासम्म यो वाइ एक्सिसमा नाम लेखिएका सेटेलाइटहरू चाहिँ कति बेलादेखि कति बेलासम्म अभाइलेबल भए भनेर चाहिँ यो प्लटमा एउटा डट भनेको अभाइलेबिलिटी हो। अब यसमा कलर अनुसार चाहिँ कुन कुन फ्रिक्वेन्सीको सिग्नल छ भन्ने देखिन्छ। यहाँ तल छ त्यसको इन्फर्मेसन। यहाँ चाहिँ के भनेको छ, यसमा चाहिँ 2025 5 महिना 26 6/5 मा सुरु भएको डेटा रहेछ 6/5 15 सेकेन्डमा। त्यसपछिबाट आएर चाहिँ एन्ड भनेको चाहिँ 7 बजेर 50 मिनटसम्म भएर छ त्यो अब्जर्भेसन। त्यस पछाडि यति एपोक 420 एपोक अब्जर्भेसन भएर रहेछ, नम्बर अफ अब्जर्भेसन यति भए। त्यसमध्ये observation on frequency L1 and L2 दुवै भएको हरियो डाटा, जुन डाटाहरू हरियो कलरमा छन् त्यति बेला चाहिँ L1 र L2 दुइटै फ्रिक्वेन्सीमा अब्जर्भेसन भएका रहेछन्। जति बेला अरेन्ज छ त्यहाँ L1 मात्र अब्जर्भेसन भएको रहेछ। जहाँनिर कहीँनिर पिङ्क देखिएको छ भने त्यो L2 को मात्र अब्जर्भेसन रहेछ। कहीँनिर निलो कलरमा के कुनै डट देखिएको रहेछ भने L1 L2 L5 तिनटैमा देखिने रहेछ। L1 र L5 मा मात्र अब्जर्भेसन भएको रहेछ भने रातो डटमा देखिने रहेछ र ग्रेमा देखियो भने चाहिँ त्यो L5 मात्र रहेछ भन्ने देखियो। अब यिनीहरूलाई सरसर्ती हेर्दाखेरि यहाँ हरियो र पहेँलो मात्र देखिएको छ, पहेँलो यहाँतिर निर देखिएको छ। अनि यो R01 भन्ने चाहिँ कम्प्लिटली L1 only satellite रहेछ। यसको करेस्पोन्डिङ राइनेक्स हेर्नुभयो भने R1 ठ्याक्कै क्लियर हुन्छ। यहाँ L2 वाला सबै जिरो छ यसको, हेर्नु त L2 0, P2 पनि 0, C2 पनि करेस्पोन्डिङ 0, D2 पनि 0, S2 पनि 0 भनेपछि सबै सेकेन्ड फ्रिक्वेन्सी चाहिँ यसमा एब्सेन्ट रहेछ। अलिक पुरानो मोडेलको सेटेलाइट भए भएर यस्तो भएको हुनसक्छ है। त्यसपछिबाट अरू सेटेलाइटहरूमा चाहिँ कुनै कुनै बेला G18 मा चाहिँ कुनै कुनै बेला फ्रिक्वेन्सी एउटाको मात्र डाटा टिपेको रहेछ, अदरवाइज अरू बेला ग्रिन ग्रिन नै छ। यो चाहिँ ट्र्याकिङ कन्डिसन अनुसार पनि फरक पर्छ। अनि यस्तो यो बच्चा बच्चीको दाँत फुक्ले जस्तो भनेको सेटेलाइटको ट्र्याकिङ कन्डिसन ब्याड हो। यो पनि ब्याड ट्र्याकिङ कन्डिसन हो, यहाँ देखिएन वा मिनिमम रिक्वायर्ड सिग्नल क्वालिटी पुगेन। यस्तो बेलामा चाहिँ साइकल यस्तो यसरी लस्ट भएर यसरी रिट्र्याकिङ भएको अवस्थामा चाहिँ साइकल स्लिप भएको हुनसक्छ। यति बेलाको डेटा चाहिँ अलि चाहिँ रिलायबल नहुन सक्छन्। त्यति बेला के गर्ने भनेर चाहिँ हामी हेर्छौँ। अनि यस्तो घरि देखिने घरि नदेखिने हुनु भनेको चाहिँ यहाँनिर केही सिग्नल केही चिजले छेकेको हुनसक्छ, त्यो हामी अहिले एनालाइज गर्छौँ कतातिर पुग्दाखेरि यस्तो आयो भनेर। यति बेलाको डेटा प्रयोग गर्दा चाहिँ एकदम होसियार हुनुपर्छ। यो चाहिँ के रह्यो त भन्दा सेटेलाइट भिजिबिलिटी मात्र रह्यो टाइम लाइनमा। गान चार्टमा चाहिँ म यति बेला यो गर्छु भने जस्तै यहाँ अहिले प्लटमा चाहिँ यति बजे यो सेटेलाइट यो फ्रिक्वेन्सीको सिग्नल अब्जर्भेसन भयो भन्ने भिजुअलाइजेसन। अब अर्को प्लट हेरौँ, स्काई प्लट भनेर। स्काई प्लटमा चाहिँ कुन सेटेलाइट कति बेला कहाँनिर भिजुअल भयो भन्ने हो। यहाँ रिसिभर यसको सेन्टरमा छ है। यसको यो प्लटको सेन्टर भनेको यो रिसिभर भएको ठाउँ हो र यसको वरिपरिको यो 0, 30, 60, 90, 120 यो भनेको यसको एजिमुथ हो, भनेको होराइजन हो, लोकल होराइजन। लोकल होराइजनमा यो पर्टिकुलर G05 भनेर मैले यहाँ जहाँनिर क्लिक गरेँ त्यो चाहिँ कता डिरेक्सनमा रहेछ, एजिमुथ 220मा रहेछ र त्यसको अल्टिच्युड भनेको चाहिँ के हो त भन्दा जेनिथ कति नजिक छ भनेको यो यहाँनिर देखा पऱ्यो भने यो चाहिँ यसको एजिमुथ सरी यो होराइजनमा अल्टिच्युड 0 एकदमै होराइजनमै छ। यहाँ 15, 30, 45, 60, 75, 90 ठ्याक्कै यहाँनिर कुनै सेटेलाइट पऱ्यो भने अब एकदमै जेनिथबाट जाने भयो। जस्तो यो G05 मा हामीले जुन अघि त्यो के अरे डबल डिफरेन्सिङ पढ्दै गर्दा रेफरेन्स सेटेलाइट भन्ने गरेका थियौँ, अब अहिले यहाँ G05 चाहिँ जेनिथको एकदम नजिकबाट गएको भएर यो अब्जर्भेसन पिरियडभरिको लागि चाहिँ यसले डबल डिफरेन्सिङ गर्दाखेरि यो G05 भन्ने सेटेलाइटलाई चाहिँ रेफरेन्स सेटेलाइटको रूपमा लिन्छ है। अनि अरू सबै सेटेलाइट चाहिँ नम्बर 1 देखि नम्बर 32सम्मका अरू रिमेनिङ सेटेलाइटहरू हुने भए। हामीले त्यो रेफरेन्स सेटेलाइट भनेर अहिलेसम्म पढ्दै आएका थियौँ, त्यो भनेको एकदम जेनिथको नजिकबाट जाने maximum satellite at the maximum azimuth altitude भनेर पढ्ने गरेको भएर एजिमुथ होइन अल्टिच्युड सरी एलिभेसन भनेर पढ्ने गरेको भएर यो केसमा चाहिँ G05 चाहिँ रेफरेन्स सेटेलाइट भएको हुनुपर्छ। डिफ्रेन्सिङ गर्ने यदि हो भने यो चाहिँ रेफरेन्स सेटेलाइट भएर आउँछ। अब यिनीहरू टाइम अनुसार कसरी मुभ भयो भनेर हेर्न मिल्छ। यहाँ क्लिक गर्नुभयो भने सेटेलाइटको नाम हाइलाइट हुन्छ, सो ट्र्याक पोइन्ट। अब यहाँ प्ले गर्नुभयो भने how the change over time भनेर हेर्न मिल्छ। यिनीहरू टाइम अनुसार यसरी चेन्ज भएर छन्, कुन सेटेलाइट कताबाट कता गयो भन्ने विवरण चाहिँ यसरी हेर्न मिल्दो रहेछ। हेर्नु त फ्रिक्वेन्सी अनुसारको कलर पनि छ यहाँ। अनि यहाँनिर प्ले गरिरहँदा यहाँ पनि कुन टाइमको हेर्दैछौँ भनेर देखिन्छ। ठ्याक्क यही कुरा यसकै प्लटमा देखिन्छ। यो चाहिँ के हो त भन्दा यो चाहिँ रमाइलो हेर्ने मात्रै, कसरी कसरी सेटेलाइटको पोजिसन चेन्ज भएर रहेछ भनेर हामीले पढाएको थियौँ नि, satellites are moving over time भनेर। यहाँ चाहिँ मैले भनेको थियौँ, तिमीहरूले पत्याएको थियौ। अब यहाँ चाहिँ ठ्याक्कै हेर्न नै पाइयो, how satellites are moving over time भनेर। यसरी यहाँ देखि कुन सेटेलाइट कता कता गएको रहेछ भनेर। अनि यही अनुसार चाहिँ हाम्रो रिसिभरमा number of satellite, satellite visibility, सेटेलाइटहरूको चाहिँ करेन्ट पोजिसनको आधारमा पोजिसनको डाइल्युसनहरू लगायतका विवरणहरू चाहिँ चेन्ज हुने हुन्। अब अर्को प्लट छ यहाँ डिओपी र number of satellite, dilution of precision र नम्बर अफ सेटेलाइट। यो तलतिर चाहिँ यो हरियोमा लेखेको नम्बर अफ सेटेलाइट हो होइन, यो हरियो लाइन भनेको चाहिँ नम्बर अफ सेटेलाइट हो होइन, यहाँ दिएको छ नि यो डट डट भनेको नम्बर अफ सेटेलाइट। यहाँनिर चाहिँ यति बेला यो करेस्पोन्डिङ टाइम इन्स्ट्यान्टमा लगभग 15वटा देखिएको छ, एकछिन 16 अनि 17 अनि 18, 16 17 18, सबभन्दा कम चाहिँ 15 रहेछ, सबभन्दा म्याक्सिमम 18 रहेछ भने चाहिँ 15देखि 18वटा सेटेलाइट चाहिँ throughout the period observation भएर छन्। कुन कुन सेटेलाइट छन् यहाँ? यो चाहिँ हाम्रो स्टेसन भएर जिपिएस र ग्लोनासमा, जिपिएस र ग्लोनास गरी बढीमा 18वटा सेटेलाइट चाहिँ भिजुअल भएर छन्, घटीमा 15वटा चाहिँ भिजुअल नै भइरहेको छन्। हामीलाई मिनिमम चाहिने चाहिँ 4वटा है। अब यति सेटेलाइट भिजुअल हुँदै गर्दा जिडोप भनेको के हो? यो अरेन्ज कलरले देखाएको जिडोप, एभरेज जिडोप चाहिँ 1.4 रहेछ। जिडोप जहिले पनि यहाँ म्याक्सिमम लाइनतिर छ, सबभन्दा माथितिर छ। अनि त्यसपछिबाट आएर पिडोप भनेको पोजिसनको डाइल्युसन चाहिँ 1.2 छ। अनि होरिजेन्टल डाइल्युसन प्रिसिजन चाहिँ 0.6 छ, भर्टिकल डाइल्युसन प्रिसिजन चाहिँ 1.1 छ। यो भ्यालुहरू डिओपीहरू जति जिरोको नजिक हुन्छन् उति राम्रो मानिन्छन् है। अब यो स्टेसन चाहिँ एकदम खुला ठाउँमा राखेको भएर तपाईँहरूले एचडोप, भिडोप, पिडोपहरू एकदम जिरोको नजिक नजिकतिरको अङ्कहरू देख्नुहुन्छ। नर्मल्ली हामी 2भन्दा सानो भ्यालुहरूलाई चाहिँ राम्रो मान्छौँ अनि अब्जर्भेसन गर्दा 6भन्दा खराब आएको डिओपीहरूलाई चाहिँ एक्सक्लुड गर्छौँ। त्यो भनेको मतलब चाहिँ एकदमै डिफिकल्ट ट्र्याकिङ कन्डिसनका सेटेलाइटहरू भिजुअल भएका हुन् भनेर चाहिँ 6भन्दा अङ्कमा ठुलो नम्बरहरू भएको डिओपी डाइल्युसन अफ प्रेसिजन चाहिँ हामी नेग्लेक्ट गर्छौँ, जति जिरोको नजिक उति राम्रो। त्यसपछिबाट आएर सिग्नल टु नोइज रेसियो र मल्टिप्याथ, हामीले जुन एरर एरर नोइज भन्ने गर्थ्यौँ त्यसको रिप्रेजेन्टेसन चाहिँ यहाँ छ। सिग्नल कतिको राम्रो छ भन्ने इन्डिकेटरहरू चाहिँ हो यो। सेटेलाइटबाट पठाएको सिग्नल हाम्रो अर्थसम्म 20,000 किलोमिटर ट्राभल गरेर आइपुग्दा त्यहाँ एकदमै हाई एनर्जीमा छोडेको सिग्नल चाहिँ यहाँसम्म आइपुग्दा, अर्थसम्म आइपुग्दा नर्मल्ली 55 डेसिमल हर्जदेखि डेसिबल हर्जसम्मको एनर्जी बाँकी हुँदा आइपुग्छन्। नर्मल्ली यिनीहरू 55को आसपास हुन्छन् एकदम गुड ट्र्याकिङ कन्डिसनमा, एकदम राम्रो वेदर भएको दिनमा, र 35भन्दा ठुलो भ्यालुहरू चाहिँ हामी तिनीहरूलाई गुड सिग्नल भन्छौँ। 35भन्दा बिलो भनेका चाहिँ कि ती सेटेलाइटहरू एकदमै होराइजनमा थिए अथवा तिनीहरू चाहिँ खराब ट्र्याकिङ कन्डिसनमा होइन, रुखले छेकिएको, रुखको बिचबाट पात छेडेर आएका सिग्नलहरू हुन सक्छन्। Either they are rising or they are setting or it is very bad tracking condition भन्ने बुझिन्छ। त्यही भएर तपाईँहरूले हेर्नुभयो भने म्याक्सिमम् डाटा चाहिँ 35भन्दा माथि छ डेसिबल हर्स, यसको सिग्नल टु नोइज रेसियो भन्छौँ हामी। 35 डेसिबल हर्सभन्दा माथि छ भने केही केही डाटाहरू कहिलेकाहीँ चाहिँ त्योभन्दा पनि तल झरेका छन्। त्यति बेला भनेको चाहिँ सिग्नलको राइजिङ र सेटिङ अवस्थाले गर्दा भएको हो भनेर यो निरको जुन खराबी देख्नुहुन्छ त्यो भनेको चाहिँ यहाँनिर एलिभेसन चेन्ज हुँदै गर्दा आएको। अनि यहाँनिरको यो जुन गडबडी आएको छ, यो गडबडीको चाहिँ यो सेटिङवाला सेटेलाइटबाट आएको हो। एलिभेसन बढ्दै गयो भने राइजिङ, एलिभेसन घट्दै आयो भने सेटिङ हो भनेर बुझ्नुपर्छ। बिचको रो भनेको यो स्युडो रेन्ज मल्टिपाथ हो। कति रहेछ हेर्नु त, स्युडो रेन्ज मल्टिपाथ लगभग लगभग 2 मिटरसम्म छ, जियोडेटिक ग्रेडको एन्टेना भइकन पनि। भनेपछि के हुने रहेछ, स्युडो रेन्ज मल्टिपाथ बिर्सिनु नहुने रहेछ।
यहाँ जुम गरेर हेर्नु भने मल्टिपाथ भनेको मिटरमा छ भने चाहिँ यो 0देखि लगभग 0देखि 2 मिटरसम्म चाहिँ देखिन्छ। त्यो लोकेसनमा चाहिँ 0देखि 2 मिटर त्यस्तो राम्रो एन्टेना प्रयोग गर्दा पनि भएर छ भने हामीले हिजो इक्जाम्पलमा गरे जस्तो लो कस्ट एन्टेना भयो भने त अथवा हाम्रो मोबाइल अथवा सिम्पल खालका सस्तो खालका जिएनएसएस रिसिभरहरू हुन् भने चाहिँ मल्टिपाथ धेरै हुन्छ। त्यही भएर मल्टिपाथ चाहिँ स्युडो रेन्ज मल्टिपाथ बिर्सिन नहुने पारामिटर हुन् भन्ने कुरा चाहिँ यसले पनि बतायो। मल्टिपाथ छैन भनेर वास्ता गर्नु भएन भने पोजिसनमा चाहिँ यो रेन्ज मेजरमेन्टमा चाहिँ 2 मिटरसम्मको एरर हुन सक्ने रहेछ भनेर चाहिँ यहाँ फिगरबाटै देखियो। अझ कहिले काहीँ 2 मिटर पनि क्रस भएको देखिन्छ यहाँतिर यहाँतिर। त्यस पछाडि चाहिँ यो अर्को तल्लो प्लटमा चाहिँ कसरी सेटेलाइटको एलिभेसन चेन्ज भएको छ भनेर देखाएको। सपोज एउटा सेटेलाइटलाई फलो गर्नुभयो भने 6 बजेर 5 मिनटमा यति एलिभेसन थियो, त्यो 005 भन्ने हो। त्यसपछि म्याक्सिमम् एलिभेसन गयो, पछाडि चाहिँ एलिभेसन घट्दै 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 गयो, अनि एकछिनपछि चाहिँ अर्को सेटेलाइट सो एलिभेसन चाहिँ गेन हुनु गर्दै जाँदा जाँदै अब्जर्भेसन एन्ड भएको रहेछ भन्ने देखियो। त्यस पछाडि अर्को एउटा प्लट छ, यो चाहिँ के हो त भन्दा एलिभेसन, यो एक्स एक्सिस एलिभेसन हो, सेटेलाइट एलिभेसन, why axis चाहिँ दुईवटा चिज छ, मल्टिपाथ र सिग्नल टु नोइज रेसियो। माथिल्लो प्लट हेर्ने हो भने सेटेलाइटको एलिभेसन लो हुँदा हेर्नु है, यहाँ 24 डिग्री भयो, 20 डिग्रीभन्दा 24 डिग्री भन्नु, 24 डिग्रीलाई थ्रेसोल्ड मान्ने हो, 24 डिग्रीभन्दा कम एलिभेसन हुँदा चाहिँ सिग्नल टु नोइज रेसियो कम छ। जति हाई एलिभेसन, जति राइट साइडतिर जानु उति सेटेलाइट एलिभेसन हाई भनेपछि उति सिग्नल टु नोइज रेसियो पनि बढेको रहेछ। त्यो भनेको मतलब त के हो भने satellites at higher elevation are better. तर सब त्यसो भन्दैमा सबै सेटेलाइटहरू हायर एलिभेसनको मात्र लिनुभयो भने के हुन्छ भने तपाईँले धेरैवटा सेटेलाइटहरू चाहिँ नेग्लेक्ट गर्नुहुन्छ। Suppose elevation cut off angle 20 degree राखिदिनु भयो भने कतिवटा सेटेलाइट नेग्लेक्ट हुन्छ? 1 2 3 4वटा। अब्जर्भेसनमा चाहिँ अघि कतिवटा सेटेलाइट थिए? 19वटा अब्जर्भेसन, 20वटा अब्जर्भेसन थियो भने 4वटा त यसै घट्ने भए होइन। अनि यसले यी चाहिँ आकाशमा डिस्ट्रिब्युटेड पनि हुन सक्छन्, एक ठाउँ नखुम्चिकन। भनेपछि के हुन्छ भने धेरै एलिभेसन कट अफ राख्यौँ भने हाम्रो नम्बर अफ अब्जर्भेबल चाहिँ घट्न जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामी के गर्छौँ भने नर्मल्ली मिनिमल्ली 10 डिग्री कट अफ एङ्गल राख्छौँ, किनकि 10 डिग्रीभन्दा सानो बेलामा चाहिँ सिग्नल टु नोइज रेसियो पनि एकदम झोर हुनेछ, म्याक्सिमम् नै 40 छ 10 डिग्रीभन्दा सानो हुँदा। त्यही भएर हामी के गर्छौँ भने मिनिमम कट अफ एङ्गल चाहिँ 10 डिग्री राख्छौँ। अनि लो एलिभेसनवाला सेटेलाइटलाई मल्टिपाथ पनि धेरै हेर्छ, जति हाई एलिभेसन हो उति मल्टिपाथ कम छ। त्यही भएर 10 डिग्री कट अफ राख्दाखेरि चाहिँ यो लाइनबाट कट अफ हुन्छ, त्यो बेलामा चाहिँ सिग्नल टु नोइज रेसियो पनि कम रहेछ, यो सिग्नल पनि डिस्कार्ड गर्न मिल्छ, मल्टिपाथ पनि धेरै हुन सक्ने हुन्छ, यो सिग्नल पनि डिस्कार्ड गर्न मिल्छ। अनि ट्रोपोस्फियरलाई हेर्ने हो भने ट्रोपोस्फियरको कन्ट्रिब्युसन मल्टिपाथमा थपिने, रिफ्र्याक्सनमा थपिने हुनाले हामी धेरै लो एलिभेसन सेटेलाइट सिग्नल लिँदैनौँ भनेर हामी सुरुदेखि भन्दै आइरहेछौँ। त्यसको भिजुअलाइजेसन चाहिँ यहाँनिर भयो, किनकि लो एलिभेसनमा मल्टिपाथ र सिग्नल टु नोइज रेसियो चाहिँ कम हुँदो रहेछ। हामीलाई less multipath good signal to noise ratio भएको सिग्नल चाहिने हो। यो चाहिँ आरटिके प्लट भनेको भिजुअलाइजेसन मात्रै भयो है। अब हामी के गर्छौँ एकचोटि भन्दा यही डाटालाई आधार मानेर यसको एकचोटि पोस्ट प्रोसेसिङ गरेर हेर्छौँ। पोस्ट प्रोसेसिङ गर्दै गर्दा तपाईँहरूकोमा यो खोल्दाखेरि यो विवरणहरू आउँदैन होला अथवा के आउँछ एकचोटि चाहिँ हेर्नु होला। म एकचोटि गरेर देखाउँछु नि, तपाईँहरू गर्नु होला है त। अनि हामी सँगसँगै इटिरेटिभली सल्लाह गर्छौँ। सबभन्दा फर्स्टमा यसको टुलहरू हेरौँ। मैले आरटिके पोस्ट भनेको पोस्ट प्रोसेसिङ गर्नको लागि प्रयोग गरिने टुल हो। यसमा चाहिँ तल विभिन्न अप्सनहरू छन्, plot, view, to KML, options, execute, exit भनेर एक्जिटले एक्जिट हुन्छ होइन। अनि प्लटले चाहिँ यसको प्लट हेर्न मिल्छ। अहिले केही पनि प्रोसेसिङ नगरेको भएर यहाँ प्लट छैन, अथवा अहिले प्लट भएको भनेको मैले पहिले प्रोसेसिङ गरेको प्लट भयो, यो फाइल जुन दिएको छु त्यसको। भ्यू भनेको यसको प्रोसेसिङ हो। त्यसपछिबाट टु केएमएल भनेको यसलाई केएमएलमा लैजाने भनेको हो। अनि जे छ यहाँ अप्सनमा छ। त्यति पनि हामीले कुराहरू पढेका छौँ प्रिसाइज पोइन्ट पोजिसनिङमा च्याप्टर 1 देखि च्याप्टर 5-6 सम्म ती सबै कुराहरू चाहिँ इनपुट दिने ठाउँहरू यहाँ छन्। यहाँ तपाईँहरूले हेर्नुभयो भने setting 1, setting 2, output, stats, position, files, miscellaneous भनेर चाहिँ इनपुट दिने ठाउँहरू छन्। अनि सेटिङ 1मा different types of positioning mode छन्। हामीले पोजिसनिङ मोड भनेर स्ट्याटिक, काइनेमेटिक, के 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 भनेर पढ्यौँ नि, ती सबै यहाँ छन्।
सिङ्गल पोइन्ट पोजिसनिङ भनेको चाहिँ एउटा मात्र स्टेसन, एब्सोल्युट पोजिसनिङ। डिजिपिएस भनेको रिलेटिभ, काइनेमेटिक भनेको रिलेटिभ त हो, तर तपाईँको एउटा एउटा सेन्सर चाहिँ मोसनमा हुनसक्छ। स्ट्याटिक भनेको दुइटै स्ट्याटिक छन् भन्ने, मुभिङ भनेको बेस नै मुभिङ भएको अवस्था, फिक्स्ड भनेको इन्टिजर एम्बिग्युटी स्टेसनहरू फिक्स्ड भएको अवस्था। अनि यी काइनेमेटिक पिपिपी भनेको चाहिँ करेक्सनल सर्भिसहरू लगाउने काइनेमेटिक, स्ट्याटिक र फिक्स टाइपका चाहिँ सोल्युसनहरू, पोजिसनिङ मोडहरू हुन्। हामीले यसमध्ये चाहिँ टाइमको आधारमा, नम्बर अफ रिसिभरको आधारमा, त्यसपछि प्रोसेसिङ गर्ने समयको आधारमा चाहिँ क्याटेगोराइज गरेर पढेका छौँ। इन्स्ट्रुमेन्टको motion, number of receiver, processing मोडको आधारमा चाहिँ डिफ्रेन्सिएट गरेर पढेका थियौँ। अस्ति तपाईँहरूले इन्टरनलमा पनि त्यही लेख्नुभयो होला र फिल्डमा पनि त्यही प्रयोग गर्छ। त्यस पछाडि कुन कुन फ्रिक्वेन्सी प्रयोग गर्ने, L1 L2 प्रयोग गर्ने कि L1 मात्रै प्रयोग गर्ने कि L1 L2 L5 तिनटै प्रयोग गर्ने कि एउटा प्रयोग गर्ने, दुईवटा प्रयोग गर्ने, तिनवटा प्रयोग गर्ने भन्ने अप्सन छ। हामी दुईवटा प्रयोग गर्छौँ L1 L2, किनकि हामीले प्रयोग गर्ने डेटा चाहिँ L1 र L2 दुईवटा फ्रिक्वेन्सी भएको डेटा हो। त्यस पछाडि यो चाहिँ फिल्टरिङ टाइप छ। यहाँ फिल्टरिङ टाइप भनेको चाहिँ फरवर्ड प्रोसेसिङ मात्रै गर्ने कि ब्याकवर्ड प्रोसेसिङ पनि गर्ने भनेको, त्यो भनेको मतलब चाहिँ के हो त भन्दा 6:05 स्टार्ट भएको अब्जर्भेसन 7:50 गएको छ भने सुरुमा एकचोटि 6:05 अब्जर्भेसन सुरु गरेर 6:05बाट क्रमशः 7:50सम्म जाने कि ब्याकवर्ड भनेको चाहिँ 7:50को डाटालाई फर्स्ट डाटा मानेर 6:05को डाटासँग फिर्ता लिएर आउने गरी प्रोसेसिङ गर्ने, फरवर्ड प्रोसेसिङ गर्ने कि ब्याकवर्ड प्रोसेसिङ गर्ने भन्ने अप्सन हो यो। यहाँ हेर्न मिल्छ। त्यसपछिबाट आएर यो सिग्नल एलिभेसन मास्कको कुरा मैले अघि गरेँ। यहाँ 15 डिग्री डिफल्ट बसेको हुन्छ, 15 डिग्री नै राख्नुपर्छ भन्ने छैन, तपाईँलाई 0 देखि 70सम्म राख्न दिन्छ यसले। हामी चाहिँ नर्मली डिग्री राख्छौँ। अनि signal to noise ratio mask भनेको चाहिँ एलिभेसन अनुसार मास्किङ गर्न मिल्छ है। यो भनेको फरक फरक फ्रिक्वेन्सीको लागि चाहिँ हामी एलिभेसन मास्क 15 डिग्री राख्ने र त्यसको लागि चाहिँ 30 डेसिबल हर्जभन्दा कम सिग्नल चाहिँ प्रयोग नगर्ने भनेर यहाँ लिमिट गर्न मिल्छ। सुरुमा हामी चल्दै गरेर डिफल्ट छोडिदिन्छौँ, धेरै चल्दैनौँ एकैचोटिमा, एउटा एउटा प्यारामिटर चेन्ज गरेर हेर्छौँ। त्यस पछाडिबाट आएर हामीले पढाएको थियौँ के अरे अर्थ टाइड मोडेल के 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 भनेर पढाएको थियौँ होइन, अर्थ टाइडहरू लगायतका कुराहरू। यहाँ चाहिँ युएसमा त्यो करेक्सन प्रयोग गरेको छैन, अन गर्ने भए अन गर्ने हो होइन, चाहिँ डाइनामिक्स प्रयोग गर्ने भए यहाँ अन गर्ने, अदरवाइज डिफल्ट अफ रहन्छ। अर्थको डाइनामिक्स हामी कन्सिडर गर्दैनौँ, एटमोस्फियरको डाइनामिक्स, वाटर बडीको डाइनामिक्स कन्सिडर गर्दैनौँ सानो एरियामा काम गरेर, त्यही भएर यसलाई हामीले अफ गऱ्यौँ अहिले। अनि अर्थ टाइड करेक्सन चाहिँ लाउने हो भने यसमा चाहिँ कुन लाउने, सोलिड टाइड हो कि सोलिड र ओसियनिक टाइड लोडिङ दुवै कन्सिडर गर्ने हो भनेर चाहिँ यहाँ छान्नुपर्ने हुन्छ। हामी के गर्छौँ भने नर्मल्ली सानो एरियामा काम गर्दा यो कन्सिडर गर्दैनौँ, ठुलो एरियामा काम गर्दा अथवा एउटा स्टेसन युरोप, एउटा स्टेसन एसिया, एउटा स्टेसन टर्की, एउटा स्टेसन रसिया भयो भने त्यस्तो बेलामा चाहिँ दुइटै टाइड लोडिङ प्रयोग गर्छौँ। ओसन टाइड लोडिङ पनि प्रयोग गर्छौँ, सोलिड टाइड लोडिङ पनि प्रयोग गर्छौँ। नर्मल्ली यसलाई हामी अफ छोडिदिन्छौँ। सानो एरिया हामीले अहिले काम गर्ने स्टेसनहरू भनेको एलएमटिसीको प्रेमिसेसभित्रको मात्र भए भएर दुवै करेक्सनहरू अहिले हामी अफ गर्छौँ। त्यसपछि आयो आयोनोस्फेरिक करेक्सन। आयोनोस्फेरिक करेक्सन चाहिँ हामीसँग प्रिसाइज एफेमेरिस नभए भएर अथवा हामीले कसैले प्रोभाइड गरिदिएको आयोनोस्फेयरको करेक्सन प्रयोग नगरेको भएर ब्रोडकास्ट नै प्रयोग गर्छौँ। ट्रोपोस्फेरिक करेक्सन पनि यहाँ हाइड्रोस्ट्याटिक डिलेको लागि मात्र प्रयोग गरेको छ, त्यो मोडेल चाहिँ सास्ता मोडेल हामी प्रयोग गर्छौँ है। यदि त्यस्तो होइन, यसलाई चाहिँ छुट्टै एस्टिमेट गर्ने हो भने एस्टिमेट जेटिडी भनेर गर्छौँ। हिजो अस्ति हामीले म्याट्रिक्स भेक्टर नोटेसन गर्दै गर्दा एस्टिमेट जेटी त्यो जेड टिजेड जुन लेखाएको थियौँ, त्यो टिजेड भनेर स्टेट भेक्टरमा जे लेखाएको थियौँ त्यो भनेको यही जेटिडी त्यस्तै भ्यालु पनि निकाल्ने एस्टिमेट गर्ने हो भने यो अप्सन छान्ने। नभएदेखि ट्रोपोस्फियर सुक्खा यामको छ, म म्याथमेटिकल मोडल मात्र प्रयोग गर्छु भन्ने हो भने सास्ता मोडेल छान्न सकिन्छ। ठिक छ, अहिले हामी एस्टिमेट जेटिडी गरेर हेरौँ ल। अनि सेटेलाइट एफेमेरिस क्लक करेक्सन हामीसँग प्रिसाइज छैन भने ब्रोडकास्ट नै छोडिदिने, छ भने प्रिसाइज प्रयोग गर्ने, हामीसँग छैन अहिले त्यही भएर ब्रोडकास्ट नै प्रयोग गर्छौँ। कुन कुन सेटेलाइटको सिग्नल प्रयोग गर्ने भनेर यहाँ छान्ने हो, एकछिन आउँछ क्लास। त्यस पछाडि दोस्रोमा यहाँ चाहिँ इन्टिजर एम्बिग्युटीको कुराहरू गरेको छ। इन्टिजर एम्बिग्युटी चाहिँ फिक्सिङ गर्ने नगर्ने, त्यो इन्टिजर एम्बिग्युटी फिक्स्ड भएको सोल्युसन प्रयोग गर्ने नगर्ने भन्ने कुराहरू छन्। यो मध्ये धेरै अप्सनहरू चाहिँ हामीले अहिले इन्टिजर एम्बिग्युटी नपढिसकेको, अहिले अब अन्डर ग्रेजुएट लेभलमा यो कम्प्लेक्स कुराहरू पढ्न थाल्यो भने अप्ठ्यारो हुन्छ भनेर अहिले हामीले के गर्ने भने यसलाई डिफल्ट छोडिदिने, नचलाउने। इन्टिजर एम्बिग्युटी कन्टिन्युसली नै फिक्सिङ गर्ने भनेर छोड्ने, अनि यो चाहिँ के अरे फिक्स्ड भएपछि मात्र भ्यालु प्रयोग गर्ने, फ्लोट सोल्युसन प्रयोग नगर्ने, फिक्स सोल्युसन मात्र प्रयोग गर्ने भन्ने अप्सन डिफल्ट इनेबल भएको हुन्छ, त्यही नै छोडिदिने। आउटपुटमा सोल्युसनको file format lat long height हो कि अर्थ सेन्टर फिक्स कोअर्डिनेट हो कि बेस लाइनको फर्ममा इस्ट नर्दिङ र अप कम्पोनेन्टको डिफ्रेन्सेसमा हो कि अथवा एनएमए भनेको अर्को रिसिभरमा ब्रोडकास्ट गर्नुपर्ने फर्मेटमा कुनमा हो, कुनमा प्रड्युस गर्नुपर्ने त्यसमा प्रड्युस गर्ने। नर्मल्ली यसको डिफल्ट चाहिँ ल्याट लङ हाइटमा छ, ल्याट लङ हाइटमै छोडिदिउँ यसलाई। तपाईँहरूलाई इसिएफमा चाहिन्छ भने यहाँ लगे पनि भयो, इएनयुमा चाहिन्छ भने इस्टिङ नर्दिङ अपमा चाहिन्छ भने यसमा लगे पनि भयो। अहिले हामी ल्याट लङ हाइटमै गर्छौँ। त्यसपछि टाइम फर्मेट, ल्याट लङको फर्मेट अनि डेटम, डेटम भनेको कुन एलिप्सोइड प्रयोग गर्ने, कस्तो हाइट प्रयोग गर्ने भन्ने हो। हामी नर्मल्ली अब WGS84मै काम गर्नु पऱ्यो, रिजल्ट चाहियो भने WGS84मा लैजान्छौँ, अदरवाइज योभन्दा बाहेकमा लैजानु पऱ्यो भने अरू प्रयोग गर्छौँ। यहाँ अहिले डिफल्ट यसमा चाहिँ यो आरटिकेमा चाहिँ WGS84 मात्रै छ। टिभिसी प्रयोग गर्दै गर्दा चाहिँ हामी अर्को सिस्टममा पनि लैजान्छौँ। अनि हाइट कस्तो प्रयोग गर्ने, एलिप्सोइडल प्रयोग गर्ने कि जियोडेटिक प्रयोग गर्ने भन्ने अप्सन छ। हामी जियोडेटिक प्रयोग गर्ने हो भने जियोइड दिइदिनुपर्छ। जियोइड चाहिँ हामीसँग कुन छ त अब यो हाम्रो लागि मिल्ने कुन हो थाहा छैन भने, थाहा छ हामीले छुट्टै बनाएको छ भने यहाँ लोड गर्ने, हामीले छुट्टै बनाएको छैन भने इन्टरनल नै प्रयोग गर्ने। त्यो भइसकेपछि उसले सोलुसनमा चाहिँ कुन जियोइड मोडल प्रयोग गरेको छ भनेर भनिदिन्छ। तर अहिले हामी एलिप्सोइडल हाइट नै प्रयोग गर्छौँ, किनकि हामी सुरुमा सिक्दै मात्रै छौँ, एकैचोटि धेरै चिज चलायो भने अप्ठ्यारो पर्छ। त्यसपछिबाट आएर स्ट्याटिस्टिक्समा चाहिँ कुन कुन प्यारामिटरलाई कति कतिमा देखाउने भन्ने चाहिँ यसमा अहिले हामी धेरै नहेरौँ। यसमा चाहिँ मेजरमेन्ट एरर र प्रोसेस नोइजको बारेमा कुरा गरेको छ। प्रोसेस मेजरमेन्ट एरर भनेको जेड, हिजो जुन जेड भेक्टर भन्ने पढाएको छौँ हामीले, त्यसको एरर हो यो, त्यसको इन्डिकेटर हो यो। त्यसपछि यो प्रोसेस नोइज भनेको चाहिँ के हो? प्रोसेस नोइज भनेको चाहिँ स्टेट स्पेस भेक्टर, त्यो भनेको हामीले कुनै प्यारामिटर एस्टिमेट गर्दै गर्दा त्यसमा आउन सक्ने एरर हो यो। वान सिग्मामा कति हुन्छ भनेर चाहिँ भनिएको छ। वान सिग्मा भनेको स्ट्यान्डर्ड सुरुमा वान सिग्मा भनेको कति हो, अनडिफरेन्स मेजरमेन्टमा कति हुन्छ भनेर भनेको हो यो। पोजिसनमा चाहिँ तपाईँको रोभर बेसको चाहिँ पोजिसन कति कति हो भनेर भनेको छ। यहाँ हाइट कोअर्डिनेट सिस्टम चेन्ज गरेर कोअर्डिनेट चेन्ज गर्न मिल्छ, यो अहिले हामी पछि गर्छौँ। र फाइलमा आउटपुट कहाँ सेभ गर्ने भन्ने लगायत इन्फर्मेसनहरू छन्। Satellite receiver antenna file format के प्रयोग गर्ने, जियो डाटा फाइल लोड गर्ने अघि भयो हाल्नुपर्छ, मैले जुन भनेको थिएँ त्यो यहाँबाट लोड गर्ने हो। डिसिबी भनेको बायसको करेक्सन पनि हामी डाउनलोड गरेर हाल्नुपर्ने हुन्छ विशेष काम गर्दा, त्यो यहाँबाट लोड गरेर हाल्ने, क्लिक गर्ने, फाइल चिनाइदिने। मसँग अहिले छैन त्यही भएर मैले चिनाइनँ। अर्थ अब्जर्भेसन प्यारामिटर यहाँ हाल्ने, ओटिएल भनेको ओसनिक टाइड लोडिङ यहाँ हाल्ने, एटमोस्फियरको फाइल यहाँ हाल्ने, करेक्सनहरू के के छ सबै चाहिँ यहाँ हाल्न मिल्छ। र अरू थप केही छन् भने यहाँ हाल्ने, यी प्यारामिटरहरू छान्ने। हामी धेरै चाहिँ 1 2 र आउटपुट छान्छौँ। त्यस पछाडि अनि कुनै एडिसनल फाइलहरू चिनाइदिनु पऱ्यो भने यहाँ जान्छौँ। त्यसपछि यसलाई ओके गर्छौँ। अहिले मैले डिफल्ट धेरै चलाएको छैन। अब अहिले हामीसँग स्याम्पल डाटामा एउटा मात्र फाइल भए भएर मैले के गर्छु भने सिङ्गल पोइन्ट पोजिसनिङ गर्न प्रयास गर्छु। फिक्स्ड होइन, सिङ्गल। यहाँ मैले सिङ्गल गर्ने बित्तिकै अब मेरो एउटा स्टेसन चाहिँ डिम हुन्छ है। बेस भन्ने एउटा स्टेसन डिम भयो भने यहाँ हाल्न दिँदैन, एउटा मात्र स्टेसनको डाटा हाल्न दिन्छ। कहाँ छ मेरो डाटा? मेरो डेटा चाहिँ जिओम 417मा मैले छुट्टै एउटा निकालेको छु ल, त्यसबाट हेर्छु स्याम्पल डाटाभित्र यो छ, यो आयो। यसको करेस्पोन्डिङ राइनेक्स चिनाइदिनु पर्यो। ओपन अर्को एन चिनाइदिएपछि उसले लिइहाल्छ अर्को। ओके, जी होइन एन चिनाइदिउँ, नेभिगेसन जिपिएसको चिनाइदिएपछि मान्छ, जिपिएसको चिनाइदिएपछि मान्छ।
अब सोल्युसन आउटपुट कहाँ दिने? सोल्युसन चाहिँ यहाँ आउँछ भनेर भन्यो। त्यस पछाडि चाहिँ यसलाई मैले केही सेटिङ चेन्ज नगरिकन अहिलेकै सेटिङमा रन गराएँ। भनेपछि Q5 भन्ने अघि चाहिँ के आयो हेर्नुहोस्, अब के आयो। आरटिके पोस्ट प्रयोग गरेर मैले सोल्युसन निकालेँ। इनपुट फाइल चाहिँ यो ओ फाइल थियो, यो एन फाइल थियो, त्यो अब्जर्भेसनको स्टार्ट टाइम 6:05 थियो, एन्ड टाइम 7:50 थियो, पोजिसनिङ मोड सिङ्गल थियो, एलिभेसन मास्क 10 डिग्री प्रयोग भएको थियो, अघि हामीले 15 र 10 बनाएको थियौँ। आयोनोस्फियर ब्रोडकास्ट आयोनोस्फियरिक इन्फर्मेसन भनेको मेसेजमा जे इन्फर्मेसन आएको थियो त्यही प्रयोग गरेका थियौँ। अनि ट्रोपोस्फेरिक अप्सन चाहिँ ZTD zenith tropospheric delay estimate गरेका छौँ। एफेमेरिस भनेको नेभिगेसन फाइल ब्रोडकास्ट प्रयोग गरेका छौँ। नेभिगेसन सिस्टम चाहिँ GPS GLONASS र ग्यालिलियो प्रयोग गरेका रहेछौँ। त्यसमध्ये कोअर्डिनेट चाहिँ ल्याट लङ हाइटमा आएको रहेछ, WGS84 ellipsoidal coordinate. अनि क्वालिटी इन्डिकेटर भनेको सोल्युसनको इन्डिकेटर भनेको 1 भनेको फिक्स सोल्युसन, 2 भनेको फ्लोट सोल्युसन, 3 भनेको एसपास सोल्युसन, 4 भनेको डिजिपिएस, 5 भनेको सिङ्गल पोइन्ट पोजिसनिङ, 6 भनेको पिपिपी लगायतकाहरू हुनुपर्छ। ह्यास भनेको नम्बर अफ सेटेलाइट। त्यसमध्ये यो क्वालिटी इन्डिकेटर चाहिँ पोजिसनिङ 5555 छ भनेको यो चाहिँ सिङ्गल पोइन्ट पोजिसनिङको सोल्युसन हो है भनेको। सिङ्गल पोइन्ट पोजिसनिङको आधारमा प्रत्येक 15 सेकेन्डको इन्टरभलमा यसको कोअर्डिनेटहरू आएको छ है, 15-15 सेकेन्डमा। अब हामीलाई यस्तै सोल्युसन चाहिएको हो त। जस्तो हामी के गर्छौँ भने हामी कन्ट्रोल पोइन्टहरूको डाटा प्रोसेसिङ गर्ने बेलामा चाहिँ यो सफ्टवेयर प्रयोग गरेर प्रोसेसिङ गर्दाखेरि यसैको डाटा पाउँछौँ। यो चाहिँ के आयो, प्रत्येक अब्जर्भेसन डाटा रेकर्ड भएको इन्स्ट्यान्टमा पोजिसन कति आयो भनेर चाहिँ आउँछ। हामीलाई 1 घन्टाको अब्जर्भेसनको आधारमा यस्तो भ्यालु चाहिएको हो त, सिङ्गल भ्यालु चाहिएको नि। त्यही भएर हामी यस्तो कामहरू गर्नलाई चाहिँ यो टुल होइन, यो चाहिँ एपोक वाइज रियल टाइममा केही कामहरू गर्नु पर्यो भने चाहिँ बेला यो टुल प्रयोग गर्छौँ। अब हेर्नु त यहाँ के देखिएको छ, 15 सेकेन्डको इन्टरभलमा ल्याटिच्युडमा यति लास्ट 4 डिजिटमा चेन्ज छ, डेसिमल पछाडि 1 2 3 4 पाँचौँ प्लेससम्म भयो होइन, छैठौँ प्लेसदेखि चेन्ज छ। लङ्गिच्युडमा पाँचौँ प्लेसदेखि चेन्ज छ। हाइटमा अघिल्लो एपोकमा 51.26, दोस्रो एपोकमा 50.88, तेस्रोमा 50.77, चौथोमा 51.58, पाँचौँमा 50.60, 50.43, 50.44, 50.30, 50.29। भनेपछि जति पछाडि जानुहुन्छ उति उति चाहिँ हाइट फरक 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 भनेपछि प्रत्येक एपोकमा फरक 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 हाइट देखिया छ। के भयो यो त्यति बेला अभाइलेबल भएको डाटाको आधारमा निकालेको हाइट हो। अब यो अब्जर्भेसनहरूको चाहिँ स्ट्याटिस्टिक्स हेर्नु पर्यो भने यहाँबाट हेर्ने, यहाँ देखियो त्यो चाहिँ स्ट्याटिस्टिक्स हेर्नु पऱ्यो भने चाहिँ भ्यूमा होइन प्लटमा गएर हेर्नु पऱ्यो। प्लटमा गएर हेर्दा चाहिँ चुप लाएर राखेको स्टेसन पनि के भएछ, स्टेसन मुभ भइरहेछ है जस्तो देखियो पोजिसन हेर्दाखेरि। यो इस्टिङ हो, यो नर्दिङ हो। इस्टिङ र नर्दिङको प्लट हेर्दाखेरि चाहिँ खास इन्स्ट्रुमेन्ट हुनुपर्थ्यो यहाँ यता कतै, तर के थियो इन्स्ट्रुमेन्ट चाहिँ चलिरहेछ जस्तो देखियो। तर इन्स्ट्रुमेन्ट चाहिँ के हो, ट्राइपोडमाथि राखेको स्टेसन हो। यो किन यस्तो देखियो, सिङ्गल पोइन्टलाई हामीले थुप्रै थरीको करेक्सनहरूलाई नेग्लेक्ट गरेर ब्रोडकास्ट एफेमेरिसको आधारमा मात्र प्रोसेस गर्दा चाहिँ यो सफ्टवेयरले यस्तो देखायो। किन यसमा एटमोस्फियर पनि आयोनोस्फियर पनि ब्रोडकास्ट नै प्रयोग गरेका छौँ। ट्रोपोस्फियर चाहिँ हाइड्रोस्ट्याटिक पार्ट सास्ता महिना प्रयोग गरेर जेनिस चाहिँ एस्टिमेट गरेका छौँ। त्यो कस्तो हुन्छ भनेर हामीले हेर्छौँ भनेको थियौँ होइन, कस्तो हुँदो रहेछ त्यो। होस्, हाइट खै जेटिडी एस्टिमेट गर्ने भनेको थियो होइन। ट्रोपोस्फेरिक अप चाहिँ एस्टिमेट जेटिडी यहाँ कहाँ देखियो, PST latitude longitude height Q number of satellite standard deviation northing standard deviation easting standard deviation of component. यो कोभेरियन्स भनेको यो हो।
Standard deviation in north east, standard deviation in EU, standard deviation in EU up र नर्थ भनेको यो चाहिँ they are covariance parameters. यो चाहिँ भेरिएन्स कम्पोनेन्टबाट आएको स्ट्यान्डर्ड डेभिएसन भयो, यो भर्टिकल कम्पोनेन्टहरू। नर्दिङको स्ट्यान्डर्ड डेभिएसन, इस्टिङको स्ट्यान्डर्ड डेभिएसन र हाइटको स्ट्यान्डर्ड डेभिएसन, यो चाहिँ नर्थ इस्ट कम्पोनेन्टमा, इस्ट हाइट कम्पोनेन्टमा, हाइट र नर्थ कम्पोनेन्टमा देखिएको। जेटिडी चाहिँ यहाँनिर देखिएन अब है। अब त्यस पछाडि यसको प्लट गरेर हेर्ने हो भने यस्तो देखियो। यो चाहिँ किन यस्तो धेरै डिस्ट्रिब्युटेड आयो भन्दा सिङ्गल पोइन्ट पोजिसनिङ के हुन्छ भनेर पढाएको थियौँ हामीले अस्ति नै थ्योरी पढ्दाखेरि। This is the least preferred. यसलाई चाहिँ राम्रोसँग बनाउने हो भने सम्पूर्ण प्रकारका एररहरू चाहिँ कन्सिडर गर्नुपर्छ भनेर पढाएँ होइन। त्यही कारणले चाहिँ यो यसको पोजिसन चाहिँ चेन्ज भएको देखियो। र यसमा चाहिँ हामीले हिजो अस्ति कार्बन फिल्टरमा प्रयोग गरे जस्तो हिस्ट्री बसेको छैन, त्यही भएर यो चाहिँ एफोको सोल्युसन निकालेको भएर चाहिँ यस्तो देखियो है। अब त्यस पछाडि मैले अर्को पोजिसनिङ टेक्निक प्रयोग गर्छु, त्यो चाहिँ स्ट्याटिक। त्यसमा स्ट्याटिकमा दुईटै स्टेसन एक्टिभ हो, रोभर पनि बेस पनि। याद गर्नु भने यो पहिलो लाइन रोभरको हो, दोस्रो लाइन बेसको हो। अब के गर्छु मैले, यो रोभरमा चाहिँ अघिको डेटा भनेको 1624 वाला प्रयोग गर्छु तपाईँहरूलाई प्रोभाइड गरेको डेटाबाट। कुन हो जिएनएसएस डेटा भन्ने होइन, 1624 कहाँ छ कि 1624, यो चाहिँ बेस हो। र अर्को जुनसुकै डाटालाई चाहिँ मैले रोभर बनाइदिन्छु। ल ए एउटै भयो त, 1624 र 0244 वाला दुइटै स्टेसनको भयो। अब यसमा 16 एउटाको मात्रै नेभिगेसन फाइल चिनाइदिए पुग्छ है। त्यस पछाडिबाट यसलाई प्रोसेस गर्ने हो भने के आयो, कुन क्वालिटी इन्डिकेटर आयो? क्वालिटी इन्डिकेटर फेरि सिङ्गल प्रोसेसिङ आयो। एकछिन है, एकछिन है, बेसको नेभिगेसन हालेपछि त मिल्नुपर्ने हो। फेरि पनि सिङ्गल पोइन्ट पोजिसनिङ आयो। एकछिन ल, पोजिसनिङ मोड चेन्ज गरेपछि त चेन्ज हुनुपर्ने हो। डिजिपिएस मोड राख्छु, एक्जिक्युट गर्छु, ओभरराइट गर्छु र भ्यू गर्छु। यहाँ त इन्डिकेटर 4 हुनुपर्ने हो, यो किन चेन्ज भएन? एकछिन ल, 0224। यो सी भनेपछि यो पनि त सीकै चिनाइदिनु पऱ्यो नि त। पोजिसन ओके, के आयो यो हुँदा बेस भनेको 01624 यो स्टेसन होइन, बेस भनेको यो बेसभन्दा पछाडिको यो स्टेसनको आधारमा यो स्टेसनको डाटा प्रोसेस गर्दाखेरि चाहिँ यस्तो सोल्युसन आयो। अब यिनीहरूको प्लट हेर्नुहुन्छ भने के देखियो त, डिभाइस मोसनमा छ भने जस्तो देखियो। यो हो त होइन नि, होइन भनेपछि के भयो त भन्दा यो आरटिके यो तरिकाले हामीले हालेको प्यारामिटरहरू प्रयोग गर्दाखेरि चाहिँ यो टुलबाट प्रोसेसिङ गर्दाखेरि चाहिँ एपोक वाइज सोल्युसन आउँदो रहेछ। यो एपोक वाइज सोल्युसनमा चाहिँ हिस्ट्री नबस्ने हुँदाखेरि चाहिँ यो टुल प्रयोग गरेर डाटा हेर्न चाहिँ सकियो, तर हामीले पोस्ट प्रोसेसिङ गर्न मिल्छ, किनकि यो टुल चाहिँ पोस्ट प्रोसेसिङको लागि भन्दा पनि रियल टाइम काइनेमेटिकको लागि चाहिँ बनाएको टुल, तर यसबाट डाटा हेर्न सजिलो भएर हामीले यो टुलमा डाटा भिजुअलाइज गऱ्यौँ। यसबाट प्रोसेसिङ गर्नुपर्दा यसरी यसरी प्रोसेसिङ गर्न मिल्दो रहेछ भनेर हेऱ्यौँ। तर यसको अर्को ब्युटी भनेको हामी जस्तो एकाडेमिक फिल्डमा अथवा पढ्दै गरेको स्टुडेन्टहरूलाई चाहिँ हामीले प्यारामिटर कहाँ हाल्छौँ भनेर हेर्नको लागि चाहिँ बुझाउन सजिलो हुने टुल हो यो। जस्तो हामीले थ्योरीमा के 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 पढ्यौँ होइन, त्यो थुप्रै कुराहरू चाहिँ प्रोसेसिङ गर्ने बेलामा कहाँ आउँछन् भनेर हेर्ने हो भने चाहिँ यसरी यहाँ विभिन्न ठाउँमा चाहिँ त्यो प्यारामिटरहरू दिन मिल्दो रहेछ। तर अब यही कुरालाई तपाईँले अब के गर्न सक्नुहुन्छ भने यसै गरी यो बेसमा सबभन्दा पहिले डाटा लोड गर्दाखेरि यो बेसमा लोड गर्नुहोस् डाटा। यो भनेको हाम्रो 165 होइन बेस भनेको, ओके। त्यस पछाडि बेसको नेभिगेसन लोड गरिदिनुहोस्, त्यही नामको फाइल 01654C को यन, ओके। त्यस पछाडि रोभरको डाटा लोड गरिदिनुहोस्, योभन्दा बाहेकको जुनसुकै, ओके। त्यस पछाडि अप्सन्समा गएर यो चाहिँ किन दुईवटा लोड गर्न मिल्यो भने यहाँ दुईवटा स्टेसन प्रयोग हुने चाहिँ अप्सन यहाँ छानिरहेछ, त्यही भएर। त्यस पछाडि यसलाई स्ट्याटिक गरिदिनुहोस्, दुवै पोइन्ट स्ट्याटिक छन् भनेर यो इन्टिजर एम्बिग्युटीमा फिक्स्ड गरिदिनुहोस्, फिक्स्ड एन्ड होल्ड गरिदिनुहोस्। त्यसपछिबाट आएर हामी यहाँ एलिभेसनलाई पनि यसको डिफल्ट 15 डिग्रीमै पुर्याइदिन्छौँ, अरू डिफल्ट चलाएको छैन। ए यहाँ एउटा काम गरेको छैन, के गरेको छैन भने पोजिसनमा राइनेक्सको बेसको इन्फर्मेसन गलत हालेको छ। बेसको इन्फर्मेसन प्रोभाइड गर्नु परेन डिजिपिएसमा, हो त्यो कहाँबाट ल्याउने त भन्दा बेसको इन्फर्मेसन चाहिँ अब अहिले हामीसँग चाहिँ नन कोअर्डिनेट छैन भन्ने आधारमा हेर्ने हो भने, छैन भन्ने एजुम गर्ने हो भने हामी प्रयोग गर्छौँ, तर कहिले त भन्दा मैले के गरेँ, तिमीहरूले हेऱ्यौ पोजिसनमा बेस स्टेसनको कोअर्डिनेट चाहिँ राइनेक्स हेडरबाट लिऊ भन्यो। अहिले के लिन्छ राइनेक्स हेडर भनेको के आउँछ, यो जुन कोअर्डिनेट छ, खै ओ फाइल, यो जुन कोअर्डिनेट छ यो कोअर्डिनेटलाई आधार मान्छ। अब त्यसो नन कोअर्डिनेट हो है भनेर, तर नर्मली के हुन्छ भने हेडर फाइलको कोअर्डिनेट चाहिँ एप्रोक्सिमेट कोअर्डिनेट मात्रै हुन्छ, ट्रु कोअर्डिनेट होइन हो। यसको एक्चुअल कोअर्डिनेट चाहिँ कति हो त भन्दा यसको एक्चुअल कोअर्डिनेट चाहिँ तिमीहरूलाई हेर्नै मन छ भने छ कि छैन मैले राखेको, यो बेसको कोअर्डिनेट हो। यो चाहिँ केमा छ, युटिएम फर्ममा छ। कसरी थाहा भयो, यहाँ भनेको छ वर्ल्ड वाइडको युटिएम कोअर्डिनेट फर्मेटमा हो भनेर। त्यसमा चाहिँ यो इस्टिङ, नर्दिङ र हाइट यसरी आएको छ भनेर चाहिँ यहाँ राखेको छ। हामी यही नन कोअर्डिनेट प्रयोग गरेर चाहिँ भोलि क्लास गर्दाखेरि चाहिँ प्रयोग गर्छौँ। अहिले तिमीहरूले यही कोअर्डिनेट प्रयोग गरे पनि हुन्छ, तर हामीले रिक्वायर्ड कोअर्डिनेट फर्मेट के लेखाएको छ यहाँ, डब्लुजिएसको चाहिँ कि इसिएफ कि ल्याट लङ कि डिग्री मिनट सेकेन्डमा कि डिग्री मिनट सेकेन्डमा कि डिग्री मिनट डेसिमल डिग्रीमा लेख्नुपर्छ दिनुपर्छ भनेर चाहिँ एक्सवाइजेडमा त हामीसँग छैन। युटिएम कोअर्डिनेट त यहाँ मान्दैन, यसले मान्दैन भने के गर्नु पर्यो त भन्दा अहिलेलाई कि त यो कोअर्डिनेटलाई डिग्री डेसिमलमा लानु पर्यो होइन, कि त राइनेक्स हेडरबाट अहिलेलाई कोअर्डिनेट लिनु पर्यो। राइनेक्स हेडरबाट अहिले मलाई किन लिएँ भने मैले अहिले प्रोसेसिङ गर्दै गर्दा डब्लुजिएसको एङ्गुलर कोअर्डिनेटको कोअर्डिनेट मसँग हातमा नभए भएर मैले अहिले राखिनँ, तर हामी अर्को दिन टिबिसीमा गर्दा चाहिँ म तिमीलाई त्यो कोअर्डिनेट रेडी गरिदिन्छु। राइनेक्स हेडरमा जे कोअर्डिनेट छ त्यसलाई बेसको एक्चुअल कोअर्डिनेट मान्ने भयो र त्यसको आधारमा यसले प्रोसेसिङ गर्ने भयो। यसलाई एक्जिक्युट गर्यो भने के आयो त? सोल्युसन टाइप फेरि पनि सिङ्गल पोइन्ट भयो, किन यस्तो भइरहेछ आज? यहाँ हामी स्ट्याटिकमा गइसक्यौँ र पनि सिङ्गल पोइन्ट पोजिसनिङ भन्न छोड्दैन, अझै छोड्दैन स्ट्याटिक भनेर। ल यो इस्यु के भयो, यो बग के रहेछ म हेर्छु, तर यहाँ चाहिँ के भइरहेछ भन्दा एपक वाइज कोअर्डिनेटहरू चाहिँ आइरहेछ। अब यिनीहरूलाई तिमीहरूले प्लट गरेर हेऱ्यो भने के देखिन्छ, अघिभन्दा भिन्न प्लट आयो। त्यो भनेको मतलब चाहिँ के हो त भन्दा यिनीहरूको सिङ्गल पोइन्ट पोजिसनिङ के अरे स्ट्याटिक पोजिसनिङ गर्दाखेरि चाहिँ यिनीहरू मोसनमा छन् जस्तै भने जस्तो देखियो। अब यो त रिसिभरहरू स्ट्याटिक थिए, यसरी मुभ भएका थिएनन्। त्यो के भयो त भन्दा हामीले इनपुट दिएको प्यारामिटरहरूको आधारमा प्रोसेसिङ गर्दाखेरि चाहिँ यिनीहरू मोसनमा छन् भने जस्तो देखियो, तर यिनीहरू मोसनमा थिएनन्। त्यही भएर हामी के गर्छौँ भने फर्दर प्रोसेसिङको लागि चाहिँ यो टुल प्रयोग गर्दैनौँ। यो टुल चाहिँ हामीले प्रिसाइज पोजिसनिङ गर्दाखेरि के के प्यारामिटर दिनु पर्दो रहेछ भनेर हेर्नलाई चाहिँ मात्रै खोलेको हो र डेटाको भिजुअलाइजेसनको लागि चाहिँ खोलेको हो। अब एक्चुअल काम चाहिँ हामी यो टुलमा नगरिकन मैले अर्को जुन त्यो तिमीहरूलाई गेट इन्टु पिसीको लिङ्क दिएको थिएँ त्यसबाट डाउनलोड गरेर प्रयोग गर्छौँ र त्यो टुल चाहिँ तिमीहरूले इन्स्टल गर्यौ भने यस्तो आउँछ, ट्रिम्बल बिजनेस सेन्टर भनेर आउँछ। यो चाहिँ ट्रिम्बल भन्ने कम्पनीको प्रोसेसिङ सफ्टवेयर हो। हामीले प्रयोग गर्ने चाहिँ क्र्याक भर्सन। त्यो क्र्याक भर्सनको फाइल कसरी प्रयोग गर्ने भनेर चाहिँ त्यसलाई क्र्याक गर्नुपर्छ। त्यो क्र्याक गर्दाखेरि चाहिँ तिमीहरूले इन्स्टल गरेर सुरुमा त्यसलाई अनजिप गरेर त्यस पछाडि चाहिँ त्यसलाई क्र्याक भन्ने फोल्डरमा भएको फाइललाई सी ड्राइभमा 86 होइन अर्को प्रोग्राम फाइल्सभित्र चाहिँ त्यहाँ तल फोल्डर हुन्छ ट्रिम्बल भन्ने, त्यसभित्र ट्रिम्बल बिजनेस सेन्टर भन्ने हुन्छ, त्यहाँ लगेर पेस्ट गरिदेऊ। सी ड्राइभमा प्रोग्राम फाइल्समा ट्रिम्बलमा ट्रिम्बल बिजनेस सेन्टरभित्र लगेर पेस्ट गरिदियो, त्यसलाई रिप्लेस गरिदियो। त्यस पछाडि चाहिँ तिम्रो टिबिसी चल्छ। त्यो टिबिसीमा कसरी काम गर्ने भनेर हामी भोलि हेर्छौँ। ल, यो मेरो विभिन्न नयाँ प्रोजेक्टहरू छन्, त्यो प्रोजेक्टमा कसरी काम गर्ने भनेर हामी भोलि हेर्छौँ। तिमीहरूले आज चाहिँ के गर्नु पर्यो भने तिमीहरूलाई प्रोभाइड गरेको डेटाहरू चाहिँ कसरी कसरी चेन्ज भएर रहेछ, कसरी कसरी मुभ भएर रहेछ भनेर हेरेर त्यस पछाडि यो टुलमा आरटिके प्लट र आरटिके पोस्ट दुईटा टुल प्रयोग गरेर प्लटमा चाहिँ र डेटा मात्रै हेर्ने हो, पोस्टमा चाहिँ पोस्ट प्रोसेसिङ पनि गरेर हेर्ने हो। यो आरटिके प्लट चाहिँ एकदम राम्रो टुल छ हामी जस्तो विद्यार्थीहरूले सिक्नलाई। आरटिके पोस्ट चाहिँ गर्ने तरिका यही हो, तर यसको रिजल्ट चाहिँ रिलायबल हुँदैन, त्यही भएर हामी यसलाई पोस्ट प्रोसेसिङमा प्रयोग गर्दैनौँ। यो चाहिँ मेनली आरटिकेको प्रयोजनको लागि मात्रै डिभाइस भएर यसले पोस्ट प्रोसेसिङको कामलाई चाहिँ त्यति धेरै सपोर्ट गर्दैन, त्यही भएर हामी पोस्ट प्रोसेसिङको काम चाहिँ अर्को टुलमा गर्छौँ, त्यो हामी भोलि हेर्छौँ। त्यही भएर भोलि हेर्ने बेलासम्म डाटाको आफ्नो स्टेसनहरूको डाटाको बारेमा चाहिँ नो how भइरहनलाई तपाईँहरूले आरटिके प्लट प्रयोग गरेर त्यो डेटाहरू प्लट गरेर चाहिँ कस्तो कस्तो एकुरेसीको डेटाहरू रहेछ भनेर चाहिँ कति टाइमदेखि कति टाइमसम्म अभाइलेबल रहेछ भनेर चाहिँ हेर्न सक्नुहुन्छ वान बाई वान। यसको ब्युटी भनेको चाहिँ एउटा टाइममा एउटा मात्र स्टेसन हेर्न मिल्छ भने यो मैले अहिले जुन टुल तपाईँहरूलाई भोलि हामी प्रयोग गर्ने भनेर देखाएँ यसमा चाहिँ एकैपटकमा धेरैवटाको कामहरू गर्न मिल्छ। अनि यो आरटिके प्लटको अर्को ब्युटी भनेको चाहिँ, आरटिके पोस्टको अर्को ब्युटी भनेको चाहिँ एकपटकमा एउटा बेस र एउटा रोभरको मात्र सम्बोधन हुन्छ। तर हामी रियल लाइफमा काम गर्दाखेरि चाहिँ नेटवर्कमा काम गर्छौँ, नेटवर्कमा चाहिँ एकैपटकमा 7-8 स्टेसन पनि अब्जर्भेसन भएको हुन्छ सकन् साइमल्टेनियसली। ती सबै 7-8वटालाई चाहिँ एकैचोटि यसले सम्बोधन गर्दैन, किनकि आरटिके भन्ने बित्तिकै एकपटकमा एउटा बेस हुन्छ, एउटा रोभर हुन्छ, त्यति भइसकेपछि आरटिकेको काम टर्यो भन्ने आधारमा चाहिँ यो सफ्टवेयर डिजाइन भएको छ। त्यही भएर हामी अब फर्दर पोस्ट प्रोसेसिङको लागि चाहिँ आरटिके लिभ भन्ने प्रयोग नगरिकन यो चाहिँ डाटा हेर्नलाई मात्र प्रयोग गरौँ, हाम्रो डाटा कस्तो छ भनेर। नर्मली हामीले हेर्दाखेरि चाहिँ यसरी टेक्स्टमा हुन्थ्यो, बुझ्न सकिन्थेन। आरटिके प्लट प्रयोग गरेर भिजुअलाइज गऱ्यौँ, ए डाटा त यस्तो पो रहेछ भनेर।
फिगरमा भिजुलाइज गरौँ। र अब बाँकी फर्दर पोस्ट प्रोसेसिङ चाहिँ हामी केमा गर्छौँ त भन्दा आरटिके लिबमा होइन कि ट्रिम्बल बिजनेस सेन्टरमा गर्छौँ, त्यो हामी भोलि गर्छौँ। ल, अब भोलिसम्मको लागि चाहिँ के गर्नु पर्यो त भन्दा ट्रिम्बल यो टुल चलाउनलाई चाहिँ सिकेर आरटिके प्लट र आरटिके पोस्ट दुईवटा टुल चलाएर हेरेर रिजल्ट कस्तो आउँदो रहेछ म्यानुअल्ली हेरेर त्यस पछाडि चाहिँ अरू यहाँ आरटिके पोस्टमा चाहिँ अब के के अप्सनहरू छन्, हामीले पढेका कुन कुन अप्सनहरू चाहिँ मिल्न आउँछन् भनेर यो अप्सनमा गएर यो एक्सप्लोर गर्नु होला। थप कामहरू, एक्चुअल कामहरू चाहिँ हामी भोलि ट्रिम्बल बिजनेस सेन्टरमा गर्छौँ है त। भोलि क्लास आउँदाखेरि चाहिँ भोलि यही बेला क्लास गर्ने, क्लासमा आउँदाखेरि चाहिँ टिबिसी इन्स्टल गरेर आउनु होला। यो के अरे क्र्याक पनि गर्नु होला। क्र्याक भएन भने क्र्याक गर्नलाई चाहिँ म त्यहाँबाट सिकाएर सुरु गर्छु है त। अब आज चाहिँ हामीले के हेऱ्यौँ भने मेनली र डेटाको भिजुलाइजेसन मात्रै हेऱ्यौँ। अनि इन्डिभिजुअल स्टेसनको डाटा हेर्नलाई चाहिँ यो टुल ठिक छ, पोस्ट प्रोसेसिङको लागि चाहिँ ठिक छैन, किनकि यसले दिने रिजल्ट चाहिँ रिलायबल रहेछ भनेर हामीले प्लटै जेनेरेट गरेर पनि हेऱ्यौँ। त्यही भएर हामी के गर्छौँ न, हाम्रो डाटाको बारेमा भिजुलाइजेसन भइसकेपछि चाहिँ अब एक्चुअल प्रोसेसिङको लागि चाहिँ अर्को टुल प्रयोग गर्छौँ, त्यो हामी भोलि प्रयोग गर्छौँ भन्नेसम्म चाहिँ मैले आजको यो सेसनबाट गाइड गरेँ। मैले यो सेसनलाई एन्ड गर्नुभन्दा अगाडि आजको सेसनको बारेमा केही चाहिँ कन्फ्युजन छन् भने सोध्न सक्नुहुन्छ।